साम्यवादी सहकार्यको परीक्षण। काठमाडौँबाट जहाज चढेर पूर्वोत्तर दिशातिर उड्दा पहिले हरिया पहाडहरू देखिन्छन् अनि सेता हिम श्रृङ्खलाहरू आउँछन्। त्यो पनि नाघेपछि जब नाङ्गा डाँडाहरू सुरु हुन्छन् तब बुझ्दा हुन्छ हामी तिब्बततिर छिरिसक्यौँ। यहाँ यार्लुङ छाङपो भनिने ब्रह्मपुत्र नदीलाई पछ्याउँदै अलि पर पुगेपछि सुक्खा पथारमा लमतन्न सुतेको एउटा निकै लामो धावन मार्ग देखिन्छ। विमान परिचारिकाले उद्घोष गरिन्, स्वागत छ ल्हासा गोङ्गर अन्तर्राष्ट्रिय विमानस्थलमा। झट्ट सुन्दा ल्हासामा निकै टाढाको गन्तव्य जस्तो लाग्छ, तर काठमाडौँबाट उडेर जाँदा एक घण्टा चान्चुनमै पुगिन्छ। करिब 3600 मिटरको उचाइमा अग्ला डाँडाहरूबीच अवतरण गर्दा भने अलि अनौठो अनुभूति हुन्छ। ठुलो विमानस्थल, तर नागरिक विमानहरूको आवत जावत निकै पातलो। लडाकु विमान र सैनिक हेलिकप्टरहरूको तैनाती चाहिँ बाक्लो। अन्तर्राष्ट्रिय विमानस्थल भने पनि यहाँ अन्तर्राष्ट्रिय उडान हुने भनेको चाहिँ काठमाडौँबाट मात्र रहेछ। 2072 भदौ 24 गते हामी एयर चाइनाबाट बेजिङतर्फ जाँदै थियौँ। ल्हासामा ट्रान्जिट पर्यो। विमानबाट झर्दै गर्दा चीनका 5 प्रमुख नेताहरूको ठुलो बिलबोर्डमा आँखा परे, जसमा सी चिनफिङ, हु चिन्थाओ, च्याङ चमिन, तङ स्याओफिङ र माओका रङ्गीन मुखाकृति थिए। भव्य टर्मिनल भवनभित्र तिब्बती परिवेश झल्कने सजावट थिए। त्यहीँ अकस्मात भेटिए नेकपा एमालेका तत्कालीन महासचिव ईश्वर पोखरेल र पोलिट ब्युरो सदस्य विष्णु रिमाल। उनीहरू देशमा जारी गर्न लागेको नयाँ संविधानप्रति चिनिया नेतृत्वको समर्थन जुटाउन आफ्ना अध्यक्ष केपी शर्मा ओलीको सन्देश बोकेर बेजिङ जाँदै रहेछन्। संविधान निर्माणपछि बन्ने सरकारको नेतृत्व ओलीले गर्ने निश्चित प्राय भएकाले पनि त्यो सन्देश अर्थपूर्ण थियो। हामीसँग ट्रान्जिट समय लामै थियो। प्रतीक्षा कक्षामा निकै बेर कुराकानी भयो। पहिले केही बेर समसामयिक राजनीतिबारे चर्चा चल्यो अनि मैले पुराना कुराहरू कोट्याउन थालेँ। त्यो किनभने मलाई थाहा थियो चीनसँग एमालेको सुरुवाती सम्पर्क गाँस्न भूमिका खेल्नमा पोखरेल पनि थिए। उनी तत्कालीन नेकपा मालेका महासचिव सीपी मैनालीसँग 2037 जेठमा भूमिगत अवस्थामै चीन पुगेका थिए। 35 वर्ष अघिको त्यो गोप्य चीन भ्रमणबारे पोखरेलसँग चिनिया भूमिमै कुराकानी हुनु एउटा रमाइलो संयोग थियो। मैनाली र पोखरेल अचेल झैँ विमानबाट होइन, दोलखा सिन्धुपाल्चोकको सिमानाबाट हिँड्दै खासाभन्दा अलि माथिबाट तिब्बततिर छिरेका रहेछन्। त्यसबेला बाटो देखाउँदै लैजाने काम सिन्धुपाल्चोकका नेता अमृत बोहराले गरेका थिए। बाटोमा लेक लागेर झन्डै मरेको, नेपालतर्फ त ओधारमै सुत्नु परेको थियो, पोखरेलले सम्झिए। तिब्बतपट्टि निकै हिँडेपछि बल्ल चिनिया सम्पर्क व्यक्ति भेटिए। हाम्रो कारणले पञ्चायती सरकारसँग आफ्नो सम्बन्ध बिग्रेला कि भन्नेमा चिनियाहरूको चिन्ता थियो। त्यही भएर हामी त्यस्तो घुमाउरो बाटोबाट जानु परेको थियो। उनीहरूलाई लिन बेजिङबाट लाओ वाङ नामका अधिकारी आएका थिए। उनीहरूले नेपाली नेताहरूलाई खासामा गाडी चढाएर ल्हासा पुर्याए। बोहरा त्यहीँबाट फर्के। बाँकी दुई नेताहरू जहाजबाट बेजिङतर्फ लागे। न भिसा न पासपोर्ट, उनीहरू माओको मुलुक पुगेका थिए। तर माओको 4 वर्ष अघि निधन भइसकेको थियो र उनले थालेको सांस्कृतिक क्रान्तिको अतिवाद त्यागेर चीन भर्खरै तङ स्याओफिङ प्रवर्धित खुल्लापन र आर्थिक उदारीकरणतर्फ प्रवेश गर्दै थियो। कम्युनिस्ट क्रान्ति निर्यात गर्ने धङधङीबाट पनि चीन बाहिर निस्कँदै थियो। यता नेकपा माले पनि झापा विद्रोहको हिंसात्मक पृष्ठभूमिबाट बाहिर निस्केर पार्टी सङ्गठन विस्तारमा लागेको थियो। त्यतिन्जेलमा नेपालका पहिलो पुस्ताका कम्युनिस्ट नेताहरूसित रहेको चीनको पुरानो सम्बन्ध छिन्न भिन्न भइसकेको थियो। त्यसैले उनीहरूले नयाँ पार्टी मालेलाई नजिकबाट परख गर्न, प्रभावित पार्न वा कम्तीमा सम्पर्कमा राख्न चाहे। त्यही पृष्ठभूमिमा माले महासचिव मैनालीलाई गोप्य रूपमा बेजिङ बोलाइएको थियो। मैनाली पोखरेलले चीनमा करिब 3 महिना बिताए। बेजिङ, साङ्घाई, माओको जन्मथलो हुना लगायतका ठाउँहरू पुगे। त्यही क्रममा उनीहरूको चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागका प्रतिनिधिहरूसँग बेजिङमा 15 दिन लामो राजनीतिक वैचारिक विमर्श चल्यो। नेपाली र हिन्दी बोल्ने दुई अनुवादकहरूको सहयोगमा चिनिया नेताहरूले राजा वीरेन्द्रको भूमिकाबारे निकै सोधखोज गरे। राजासँग आफूहरूले सुमधुर सम्बन्ध रहेको र त्यसलाई बिगार्न नचाहेको स्पष्ट जनाउ पनि दिए र भने, तपाईँहरूको आन्दोलनप्रति हाम्रो नैतिक समर्थन छ, राजनीतिक सहानुभूति छ, तर कुनै किसिमको भौतिक सहयोग भने गर्न सक्दैनौँ। चिनियाहरूले आफ्नै स्रोत साधनका बलमा क्रान्ति गर्न सके मात्र त्यो टिक्ने र अन्तर्राष्ट्रिय समर्थन पाउने झुकाव सुझाव समेत दिए। माले नेताहरूले राम्ररी बुझे आफ्नो आदर्श मुलुकबाट कुनै किसिमको भौतिक सहयोग वा खुल्ला राजनीतिक समर्थन मिल्नेवाला छैन। बरु चीनमा भएको अन्तर्क्रियाले उनीहरूलाई माओलाई आदर्श मानेर हिँडिरहेको उग्रवादी बाटोबाट बाहिर निस्कन प्रेरित गर्यो। ईश्वर पोखरेलका शब्दमा हाम्रो चीन भ्रमण र त्यहाँको छलफलको पार्टीको सोच्ने शैलीमा ठूलो भिन्नता ल्यायो। त्यसपछि हामीले जनसङ्गठनको नीति लियौँ, विद्यार्थी सङ्गठन र पार्टी सङ्गठन विस्तार गर्न थाल्यौँ। चीनमा तङ स्याओफिङहरूले अपनाएको आर्थिक नीति र खुल्लापनको समर्थन गर्यौँ। खासमा उनीहरू चीनबाट फर्किएको केही सातामै 2037 असोजमा मकवानपुरको पाखेलमा बसेको नेकपा मालेको केन्द्रीय समिति बैठकले वर्गशत्रु खत्तम अभियान बन्द गर्ने, गुरिल्ला दलहरू भङ्ग गर्ने, सशस्त्र सङ्घर्षको कार्यनीति त्याग्ने, जनआन्दोलन र जनसङ्गठन निर्माणको कामलाई प्राथमिकता दिने लगायतका कार्यदिशामा व्यापक फेरबदल गरेको थियो। त्यस्तै जसको हातमा दुश्मनको रगत लतपतिँदैन त्यो सच्चा कम्युनिस्ट हुन सक्दैन भन्ने खालको उग्रवादी सोच राख्ने पार्टीलाई बिस्तारै शान्तिपूर्ण राजनीतितर्फ मोडिने आन्तरिक आधार प्रदान गर्यो। उनीहरूले पञ्चायती निर्वाचन पनि उपयोग गर्न थाले। 2039 जेठमा नेकपा मालेको दोस्रो प्रतिनिधिमण्डल चीन भ्रमणमा गयो, जसमा माधव कुमार नेपाल, जीवराज आश्रित र अमृत बोहरा थिए। उनीहरू पनि अघिल्लो झैँ भूमिगत ढङ्गबाटै सिन्धुपाल्चोकको मुडेबाट हिँड्दै दोलखाको कालिन्चोक भएर खासा क्षेत्रमा छिरेका थिए। त्यहाँबाट तिनलाई उनै लाओ वाङले ल्हासा हुँदै बेजिङ पुर्याए। चीनमा एक महिना जति बस्दा उनीहरूलाई पनि सीपी मैनाली र ईश्वर पोखरेललाई झैँ आफ्नै खुट्टामा उभिनुपर्ने सन्देश स्पष्टसँग दिइयो। ती दुई अन्तर्क्रियापछि चीनले माले नेताहरूले बेजिङ बोलाइरहन चाहेन। कथम त्यस्ता गोप्य भेटको भेद खुल्यो भने राजदरबारसँगको उनीहरूको विश्वासमै दरार आउन सक्थ्यो। त्यो खतरा देखियो पनि। पार्टी महासचिव सीपी मैनालीले जेलमा रहेका आफ्ना दाई राधाकृष्ण मैनालीलाई 2038 सालको अन्त्यतिर पठाएको एउटा पत्रमा आफू भूमिगत रूपमा चीन गएको कुरा समेत उल्लेख गरेका थिए। पार्टीभित्र अन्य थुप्रै मुद्दामा अल्पमतमा परिरहेका महासचिव मैनालीलाई चीन भ्रमणको गोपनीयता भङ्ग गरेको निमित्त कारण देखाउँदै कारवाही गरियो। झलनाथ खनाल नयाँ महासचिव बने। उनले पनि चीनसित सम्पर्क बढाउन चाहे। त्यहाँनिर भूमिका आयो मिलन तुलाधरको, जसले इन्द्रचोकमा पूर्णबहादुर एमएलए खोलेको नेपाल चीन मैत्री सङ्घमा चिनिया भाषा सिकेका थिए र नेकपा मालेको शुभेच्छुकका रूपमा क्रियाशील थिए। तुलाधरलाई महासचिव खनाल र नेता माधव कुमार नेपालले बोलाएर चिनियाहरूसँग भेट्न जाने प्रस्ताव राखे। त्यसै अनुरूप उनी अगस्त 1985 विक्रम सम्वत 2042 थाइल्यान्डको बैंकक पुगे। पूर्वनिर्धारित योजना अनुरूप त्यहाँको चिनिया दूतावास गई थाङ नामका अधिकारीलाई भेटे, जो सिपिसीका स्थायी इकाइ प्रमुख होलान् भन्ने उनको अनुमान छ। भूमिगत भेट भएकाले उनको पुरा परिचय दिइएन, मैले पनि बताइनँ। एम्बेसीभित्रै एउटा कोठामा दिनभरि जस्तो कुराकानी भयो। तुलाधरका भनाइमा मलाई यो यो कुरा गर्नु पर्यो भनेर पहिल्यै भनिएको थियो। त्यही सीमाभित्र बसेर छलफल गरेँ। त्यतिबेला प्रजातन्त्र पुनर्बहालीका लागि पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन कहिले सुस्ताउने कहिले बौरिने भइरहेको थियो। त्यो चर्कियो वा त्यस्तै हिंसात्मक रूप लिएर गृहयुद्ध नै हुने स्थिति आयो भने त्यसलाई दबाउन चिनियाहरूले सरकारलाई नसघाउन्, हतियार लगायतका सहयोगहरू नदिउन् भन्नेमा माले नेताहरूको सरोकार थियो। दुई पार्टीबीचको सम्बन्ध मजबुत बनाउने उद्देश्य पनि थियो। तुलाधरले तिनै सन्देश सुनाए। अनि थाङले सोधे, नेपालको विदेश नीति युनिक किसिमको छ, तपाईँहरूको नीति कस्तो छ, कस्तो हुन्छ? सत्तामा गएपछि हामी पनि स्वतन्त्र असंलग्न परराष्ट्र नीति नै अपनाउँछौँ। कम्युनिस्ट पार्टीले शासन गरेको मुलुक भएको हुनाले चीनप्रति त हाम्रो पार्टीको विशेष आकर्षण हुनेछ, तर हाम्रो सरकारको नीति असंलग्नता नै रहनेछ भने मैले। तुलाधरका अनुसार थाङले चीन र भारतबीच सन्तुलित सम्बन्ध राखेरै अगाडि बढ्दा राम्रो हुने सुझाव दिए। चिनियाहरूले त्यसबेला नेपालमा शासन व्यवस्था फेरिन र नेकपा माले एउटा मुख्य राजनीतिक शक्ति बनेर आउन सक्छ भन्ने ठानेर भेटघाट बढाएको हुन सक्ने तुलाधर अनुमान गर्छन्। फर्केर आएपछि उनले महासचिव खनाललाई 10 पानाको प्रतिवेदन बुझाए, आफ्नो अवलोकन विश्लेषणसहित। त्यसमा मैले चिनियाहरूले नेपालसँग राज्य स्तरमा जुन स्तरको गाढा सम्बन्ध छ त्यो कुनै हालतमा बिगार्न चाहँदैनन्, तर कम्युनिस्ट वा प्रजातान्त्रिक क्रान्ति सफल भयो भने जुनसुकै सरकार आए पनि निकट सम्बन्ध राख्न चाहन्छन् भन्ने निष्कर्ष लेखेको थिएँ, तुलाधरले बताए। नेकपा मालेलाई हिंसात्मक अतिवादबाट शान्तिपूर्ण व्यवहारवादतर्फ मोड्न उत्प्रेरित गर्ने विभिन्न तत्त्वमध्ये चिनिया पक्षसँगको अन्तर्क्रिया पनि एउटा कारक बनेको थियो। त्यस रूपान्तरणले नेकपा मालेलाई 2046 सालमा अन्य वामपन्थी घटक र नेपाली काङ्ग्रेससँग पञ्चायत विरुद्ध संयुक्त जनआन्दोलनमा उत्रिने र त्यसपश्चात प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिमा सहभागी हुने ढोका खोल्यो। नेकपा मालेलाई चीनसँग जोडिदिने काम भारतको कम्युनिस्ट पार्टी माले लिबरेसनका महासचिव विनोद मिश्रले गरेका थिए। उनी आफै सन् 1979मा विक्रम सम्वत 2036 ताका उच्च पहाडी मार्ग हुँदै भूमिगत रूपमा चीन पुगेका थिए, जुन मार्ग सम्भवतः नेपाल नै थियो। त्यो भ्रमण पश्चात उनले आफूसँग सम्पर्कमा रहेका नेकपा मालेका महासचिव सीपी मैनालीलाई सिपिसीसित जोडिदिएका थिए। मिश्रको पार्टी भाकपा मालेको त चीनसँग पुरानै सम्बन्ध थियो। खासमा दक्षिण एसियाको कम्युनिस्ट तबकामा माओ त्सेङतुङको नेतृत्वमा भएको चिनिया क्रान्तिले ठूलो प्रभाव पारेको थियो। त्यहीँबाट ओर्लेको माओवाद वा माओ विचारधाराको साझा अभ्यास मेची नदीको दिल वारिपारी सघन रूपमा भयो। वारी झापा पारी नक्सलबारी। भारत र चीनबीच जब 2019 कार्तिक मङ्सिरमा सीमा युद्ध छेडियो, त्यसलाई कसरी हेर्ने भन्ने सवालमा भारतीय कम्युनिस्ट पार्टी भाकपाको आन्तरिक विवाद चर्कदै गएर अन्ततः त्यो विभाजित नै भयो। त्यही बेला चीन र सोभियत सङ्घबीच बढेको मतभेदले विश्व कम्युनिस्ट आन्दोलन दुई ध्रुवमा बाँडिँदै थियो। भारतमा चीनप्रति नरम दृष्टिभाव राख्ने जमातले मार्क्सवादी कम्युनिस्ट पार्टी माकपा गठन गर्यो। माकपाभित्र पनि उग्रपन्थी र सुधारवादी बीच बिस्तारै ध्रुवीकरण सुरु भयो। चारु मजुमदारको नेतृत्वमा रहेको समूह तत्काल सशस्त्र सङ्घर्ष थाल्न चाहन्थ्यो। अन्तर्विरोध बढ्दै गएपछि तिनले भाकपा माले नामको अलग पार्टी बनाए र नक्सलबारी क्षेत्रमा सशस्त्र किसान विद्रोह प्रारम्भ गरे। नक्सलबारीबाट सुरु भएकोले सबैले त्यस आन्दोलनलाई नक्सलवादी भन्न थाले। आज पर्यन्त त्यही नाम प्रख्यात छ। बीचमा दुई देशको सीमा नहुँदो हो त मेची नदी वारिपारी झापा र नक्सलबारीबीच खासै अन्तर हुन्थेन। उस्तै भूगोल, उस्तै मान्छे, उस्तै समस्या। दुवैतिर विद्रोहको चुरो कारण भूमिसँग जोडिएको थियो। मेचीपारी चिया बगान लगाउने वा बढाउने न्युमा सन्थाल, राजवंशी, कोचे, मेचे लगायतका त्यहाँका आदिवासीलाई उनीहरूको जमिनबाट बेदखल गरिएको थियो। किसानहरूमाथि जमिनदारहरूको शासन उत्तिकै उत्पीडनकारी थियो। त्यसैबाट उब्जेको आक्रोशले नक्सलबारीमा 2024 सालमा विद्रोह जन्मिएको थियो, जसको स्थानीय अगुवाई कानु सन्याल, जङ्गल सन्थाल जस्ता आदिवासी समुदाय माझै भिजेका नेताहरूले गरे। त्यसलाई सैद्धान्तिकरण गर्दै राजनीतिक नेतृत्व चाहिँ अलि पर सिलिगुडी घर भएका चारु मजुमदारले प्रदान गरेका थिए। वारी झापाका राजवंशी, सन्थाल, मेचे, धिमाल लगायतका आदिवासीहरू पनि उस्तै समस्याबाट पीडित थिए। त्यहाँको जमिनको ठूलो हिस्सा बिर्ता प्रथाका नाममा काठमाडौँमा पहुँच हुने जमिनदारहरूको स्वामित्वमा थियो। सरकारले 2021 सालमा भूमि सुधार कार्यक्रम लागू गरेपछि पनि तिनको अवस्था सुध्रिएन। त्यस कार्यक्रमले जमिनदारी प्रथा खारेज गर्ने, जग्गामा हदबन्दी लगाउने, मोहियानी हकको व्यवस्था गर्ने, जग्गाको अभिलेखीकरण थाल्ने लगायतका थुप्रै सुधारात्मक लक्ष्य राखेको थियो। तर जसको ज्यादा जग्गा जमिन छ तिनैले आफन्तका नाममा सारेर होस् वा चिया बगान उद्योग धन्दा खोल्ने उद्देश्य देखाएर थुप्रै भूमि आफैले ओगटेर राखे। प्रहरी प्रशासन र सत्ताधारी वर्गमा तिनकै पहुँच थियो, कसैले मुख खोल्न सकेन। राजा महेन्द्रले थालेको भूमि सुधार कार्यक्रममा अमेरिकीहरूको संलग्नता थियो। राज्यले भूमि सुधारलाई बेवास्ता गर्दा नेपाल जस्ता मुलुकमा पनि चिनिया कम्युनिस्ट विद्रोह सल्कन सक्ने तिनको थम्याइ थियो। त्यसैले फोर्ड फाउन्डेसन मार्फत कहलिएका भूमि सुधार विज्ञ उल्फ लाजेन्स्कीको नेतृत्वमा 4 सदस्यीय परामर्शदात्री समूहलाई नेपाल पठाइयो। उनीहरूले जापान, ताइवान, कोरिया आदिमा भूमि सुधारको सफल कार्यान्वयन गरिसकेका थिए। लाजेन्स्कीले भूमि सुधार आयोगका सचिव वासुदेव प्याकुरेललाई साथमा लिई काठमाडौँ उपत्यका काँठ क्षेत्र र पूर्वी तराईको सूक्ष्म अध्ययन गरे अनि 2018 फागुन 4 गते सोझै राजा महेन्द्रलाई प्रतिवेदन बुझाए। त्यसमा लाजेन्स्कीले नेपाल जस्तो देशले भूमिको समस्या समाधानलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने, त्यसैबाट राज्यको ठूलो राजस्व आर्जन हुने र सम्भावित जनअसन्तुष्टि पनि रोक्ने तर्क पेश गरेका थिए। त्यसका निम्ति मुख्यतः सरकारको इच्छा र दृढता चाहिने कुरा राजालाई दुईचोटि अर्थ्याएका थिए। राजाको जवाब त सकारात्मक थियो, व्यवहारमा भने त्यस्तो इच्छा र दृढता देखिएन। फेरि एक वर्षपछि नेपाल आउँदा लाजेन्स्कीले भूमि सुधार कार्यक्रम लक्षित वर्गमा नपुगेको प्रत्यक्ष देखे अनि 2019 चैत 3 गते महेन्द्रलाई अर्को पत्र लेख्दै भूमि सुधार राम्ररी लागू नहुँदा राजनीतिक विद्रोह निम्तिने नम्र चेतावनी दिए। अनुभवले हामीलाई सिकाएको छ, तलबाट उठ्न सक्ने सम्भावित सामाजिक विस्फोटहरूलाई समयमै रोकथाम गर्नु सबभन्दा बुद्धिमत्तापूर्ण व्यावहारिक उपाय हो, उनले लेखेका थिए। काठमाडौँ बाहिर लाजेन्स्कीको स्थलगत अध्ययन झापाको बुधबारे लगायतका इलाकामा केन्द्रित थियो। उसबेलाको त्यो दूरदराज इलाकालाई उनले एसियाका अति गरिब गाउँहरूको श्रेणीमा राख्दै राजा महेन्द्रलाई आफ्नो निष्कर्ष सुनाएका थिए। त्यहाँको अवस्था यस्तो छ कि कम्युनिस्ट या गैर कम्युनिस्ट कुनै पनि सरकार विरोधी शक्तिले किसानहरूको असन्तुष्टिलाई राजनीतिक पुँजीमा परिणत गर्न सक्छन्। लाजेन्स्कीको भविष्यवाणी सही साबित भयो। अमेरिकीहरूले कम्युनिस्ट विद्रोह रोक्न भूमि सुधारमा जोड दिएका थिए, तर त्यो राम्ररी कार्यान्वयन नहुँदा झापामै विद्रोही माहौल हलक्कै बढ्यो। झापा लगायतका मैदानी भूभागलाई पहिले कालापानी भनिन्थ्यो, किनभने त्यहाँ पहाडबाट झर्नासाथ मच्छरले टोकेर औलो लागेर मान्छे मर्छन् भन्ने ठानिन्थ्यो। तराईको मलिलो समतल भूभागमा खेतीपाती बढाउन सबभन्दा पहिले त्यहाँबाट औलोको प्रकोप हटाउनु पर्ने हुन्थ्यो। त्यसमा पनि अमेरिकीहरू नै संलग्न थिए। अमेरिकी सहयोगमा विक्रम सम्वत 2015 देखि 30 को अवधिमा त्यहाँ औलो उन्मूलन कार्यक्रम चलाइयो, जो निकै प्रभावकारी पनि भयो। फलस्वरूप सन् 1952मा नेपालको 1/4 अर्थात् 20 लाखभन्दा बढी रहेको औलो प्रभावित जनसङ्ख्या 1968मा झरेर 2468मा सीमित भयो। औलो घट्न थालेपछि तराईमा बसाइसराईको चाप वात्तै बढ्यो। पहाडबाट र सीमापारीबाट पनि मान्छेहरू ओहिरिन थाले। भूमि सुधार लागू गरेकाले जमिन पाइन्छ भन्ने हल्ला त छँदै थियो। पूर्व पश्चिम महेन्द्र राजमार्ग त्यही बेला बन्दै थियो। झापामा नयाँ बस्ती र बजारहरू थपिँदै थिए, स्कुल कलेजहरू खुल्दै थिए। त्यससँगै टाढाबाटाहरू अनेक जालझेल र प्रलोभनमा पारी आदिवासी समुदायका जग्गा जमिन हडपेर भूमिपतिमा परिणत भए। रैथाने भूमिपुत्रहरूको जीवन चाहिँ झन्झन दुष्कर बन्दै गयो। आप्रवासन र शिक्षाले मान्छेको राजनीतिक चेतनास्तर पनि उकासेको थियो। सचेत युवाहरूले आफ्नै आँखा वरिपरि आदिवासी समुदायमाथि भइरहेको अन्याय देख्न बुझ्न थालेका थिए। अधिनायकवादी पञ्चायती व्यवस्थाको दमन थम्याउन थालेका थिए। उसबेला सर्वसुलभ रूपमा पाइने चिनिया वामपन्थी साहित्यका क्रान्तिगाथाहरू पढेका थिए। आफ्नै सीमापारी सल्केको नक्सलवादी विद्रोहबारे सुनेका थिए। त्यसबेला धुलाबारी, शनिश्चरे, भद्रपुर, बुधबारे लगायतका झापाका विभिन्न बजारमा लाग्ने साप्ताहिक हाटमा सामान बेच्न नक्सलबारी क्षेत्रकै खुद्रा व्यापारीहरू आउँथे।
उनीहरूले त्यहाँको कम्युनिस्ट विद्रोहका रोमाञ्चक कथाहरू ल्याउँथे। वारिपारी आउजाउ गर्ने अरू मान्छेले पनि त्यसबारे बढाइचढाइ गरेर सुनाउँथे। माहौल नै यस्तो थियो कि थुप्रै युवा थाहै नपाई विद्रोही बन्दै थिए। हतियार उठाएर मात्र जनताको शासन आउन सक्छ भन्ने क्रान्तिकारी रोमाञ्चकताले उनीहरूलाई तान्दै लग्यो। 2028-29 सालको झापा विद्रोह त्यसैको परिणाम थियो। भलै त्यो धेरै सुविचारित र परिपक्व थिएन, त्यसमा वस्तुगत चिन्तन कम, भावनात्मक जोस ज्यादा देखिन्थ्यो। त्यसैले अपेक्षित परिणाम दिन सकेन। नक्सलवादको ठाडो नक्कल त्यसको एउटा कारण थियो। नयाँ पुस्ताका झापाली कम्युनिस्टहरूले नक्सलबारीबाट आयातित one area one unit one squad one एक्सनको सूत्रात्मक गुरिला हिंसालाई मुख्य मार्गचित्र बनाएका थिए। त्यस अनुरूप स्थानीय स्तरमा गठित ससाना स्क्वाडलाई आफै वर्गशत्रु पहिचान गरेर सफाया गर्ने छुट दिएको थियो। त्यस क्रममा निर्दोष मात्र मारिएनन्, कहीँ कहीँ त व्यक्तिगत शत्रुता समेत साधियो। किसान विद्रोहका नाममा वर्गशत्रु सफाया गरिएका 9 जनामध्ये केही त बिहान बेलुकी हातमुख जोड्नै सकस हुने निम्ति निम्न वर्गका सामान्य किसान समेत थिए। सरकारले त्यस विद्रोहलाई सुरुमा धेरै गम्भीरतापूर्वक लिएको थिएन, तर जब राष्ट्रिय रूपमा पहिचान बनाएका राष्ट्रिय पञ्चायतका पूर्व सदस्य धर्मप्रसाद ढकाल 2029 पुस 10 गते मारिए, व्यापक दमन सुरु गरिहाल्यो। धनकुटा भ्रमणमा पुगेका राजा वीरेन्द्रले केही समय अगाडिदेखि पूर्वी भेगतिर अमानवीय हिंसात्मक घटनाहरू घट्ने गरेको सुन्दा हामीलाई दुःख लाग्नु स्वाभाविकै हो भन्दै त्यसप्रति सरोकार राखे। त्यसबीच पक्राउ परेका 5 विद्रोही नेतालाई जेल साढे 9मा इलामको सुखानी जङ्गलमा लगेर मारियो। केहीलाई बेपत्ता पारियो, थुप्रैलाई थुनियो, केही भारततर्फ पलायन भए। ती सबै कारणले सशस्त्र विद्रोह 2 वर्षभन्दा बढी टिक्न सकेन। यद्यपि त्यसले एउटा झिल्को काम भने गर्यो। पञ्चायतको अनुदारवाद उत्कर्षमा पुगेको, प्रजातान्त्रिक आन्दोलन मुर्झाएको र कम्युनिस्ट पार्टी छिन्न भिन्न भएको निसासिलो बेला थियो त्यो। त्यस्तो अवस्थामा झापा विद्रोहले देशका अन्य भूभागमा क्रान्तिको तरङ्ग छर्यो। छरपस्त भएका कम्युनिस्ट घटकहरू जोडिन थाले। योजनाबद्ध ढङ्गले पार्टी सङ्गठन विस्तार गर्न थालियो। विद्यार्थी आन्दोलन, शिक्षक हडताल, जनवादी सांस्कृतिक अभियान जस्ता माध्यमबाट पनि प्रभाव फैलियो। अन्ततः झापाको सानो भङ्गालो बढ्दै र बदलिँदै गएर कालान्तरमा नेकपा एमाले बन्न पुग्यो। झापाली र नक्सलवादी दुवैको साझा प्रेरणा स्रोत चीन र माओ थिए। त्यसबेला नक्सलबारीतर्फ नेपालबाटै चिनिया साहित्य जान्थ्यो। चारु मजुमदारका छोरा अभिजितलाई मैले 2071 सालमा सिलिगुडीमा भेटेर कुराकानी गरेको थिएँ। उनले सुनाए, उनीहरू सानो छँदा घरमा कम्युनिस्ट किताब मात्र नभई चिनिया गीतहरूको रेकर्ड समेत नेपालबाटै पुग्ने गर्थ्यो। उनलाई उस बेला सुनेको the east is red बोलको चिनिया गीत त अझै कण्ठस्थ रहेछ। भाकपा मालेका नेता कार्यकर्ताका निम्ति झापा प्रहरीबाट भाग्ने र लुक्ने थलो थियो। नेपाल भनेको नक्सलवादी आन्दोलनको हाइड आउट नै थियो। मेची पारी गर्ने बित्तिकै अर्को देशमा पुगिन्थ्यो। पुलिसबाट बच्ने उपाय त्यही थियो। चारु पनि त्यसरी नेपालतिर जाने गर्नुहुन्थ्यो, तर कहिले कहिले जानुभयो, कसलाई भेट्नुभयो त्यो चाहिँ हामीलाई थाहा भएन, अभिजितले बताए। झापाली विद्रोहीका निम्ति चारु, कानु जस्ता नक्सली नेताहरू मुख्य आदर्श त थिए, तर उनीहरूसित यदाकदा मात्र भेट हुन्थ्यो। ज्यादा सम्पर्क कार्यकर्ता तहमै हुन्थ्यो। झापालीको हिमचिम भएका सबभन्दा उपल्ला नेता भाकपा मालेका पोलिट ब्युरो सदस्य दीपक विश्वास थिए। झापाका वीरेन राजवंशी, जो सुखानी हत्याकाण्डमा मारिए, मार्फत त्यो सम्पर्क स्थापित भएको थियो। दुवैतिर राजवंशी, मेचे, सन्थाल जस्ता रैथाने आदिवासीहरू रहेको र उनीहरूबीच नाता सम्बन्ध पनि भएकाले वारिपारी आउजाउ र बसाइसराई सामान्य कुरा थियो। कतिसम्म भने नेपालमा प्रशासनको तारो बनेपछि भारततर्फ बसाइ सरेका जङ्गल सन्थाल नक्सलवादी विद्रोहका एक अगुवा नै बन्न पुगेका थिए। ती सबै कारणले दुईतिरका आन्दोलन केही हदसम्म जोडिएका थिए। भारतीय पक्षले त झापा र नक्सलबारीलाई समेटेर दुई देशको संयुक्त कमिटी बनाई साझा सङ्घर्ष चलाउने प्रस्ताव समेत राखेको थियो। झापालीले त्यस खाले विवादास्पद साझेदारी चाहिँ गर्न चाहेनन्। द्विपक्षीय सहकार्य भने बाक्लै भयो। त्यसका दृष्टान्त हुन् निमु सिंह, राजेन राजवंशी र खुजेन सिंह, भोगेन राजवंशी। उनीहरू सिलगढी जेल तोडेर प्रहरीको राइफलसहित 2028 सालमा नेपालतर्फ लुक्न आएपछि झापा विद्रोहका खाँटी सहयात्री बनेका थिए। भाकपा मालेले नेपालतर्फ सघाउन भनेर स्थायी रूपमै खटाएपछि उनीहरूले एमालेको भ्रूण मानिने झापा जिल्ला कोअर्डिनेसन कमिटी, जसको सचिव पहिले राधाकृष्ण मैनाली थिए भने पछि केपी शर्मा ओली, यो सदस्य भएरै काम गरेका थिए। त्यही हैसियतमा छँदा पक्राउ परेका राजेन 2030 सालमा ललितपुरको नक्खु जेल तोडेर भागेका 15 राजबन्दीमध्येका मात्र थिएनन्, त्यस घटनाका मुख्य योजनाकार समेत थिए। सिलिगुडी जेल तोड्दाको उनको अनुभवले पनि त्यसमा काम गरेको थियो। नक्खुबाट निस्केर उनी पुनः भारततर्फ फर्केर गुरिल्ला गतिविधिमा सामेल भए। भोगेन चाहिँ नेपाली जेलमा 18 वर्ष बिताएर मात्र घर फर्किन पाए। त्यसबाहेक झापामा अरू नक्सलवादी पनि पक्राउ परेका थिए, जस्तो कि आदिवासी नेता कान्द्रा मुर्मू, जसले नेपालमा 17 महिना यातनासहित जेल जीवन भोग्नु पर्यो। त्यो क्रान्तिकारी भाइचाराका पछाडि टाढाको चीन र चिन्दै नचिनेका माओ थिए। उस बेला मेची वारिपारी उस्तै नारा लाग्थ्यो, चीनका चेयरम्यान हाम्रा चेयरम्यान, चीनको बाटो हाम्रो बाटो। चीन र माओप्रति उनीहरूको भक्तिभाव कति गहिरो थियो भन्ने कुरा त्यही कालखण्डका दस्तावेज पढ्दा छर्लङ्ग हुन्छ, जस्तो कि 2035 सालमा प्रकाशित नेकपा मालेको एउटा पुस्तकमा लेखिएको छ, आज नेपाली जनताको मनमा समाजवादी चीनले एउटा आदरको स्थान पाएको छ, एउटा विश्वासी र निस्वार्थी मित्रको स्थान पाएको छ। त्योभन्दा अगाडि बढेर नेपालका क्रान्तिकारीहरूले विश्व क्रान्तिको नेताका रूपमा अध्यक्ष माओलाई र विश्व क्रान्तिको अझै किल्लाका रूपमा साम्राज्यवादी चीन, विश्व क्रान्तिको अझै किल्लाका रूपमा समाजवादी चीनलाई अझ नजिकबाट बुझ्ने मौका पाएका छन्। यद्यपि त्यो माया एकतर्फी थियो। आफूले मरिहत्ते गरेको चीनले झापा विद्रोहलाई कहिल्यै समर्थन गरेन, न त त्यसप्रति कुनै सार्वजनिक प्रतिक्रिया व्यक्त गर्यो। सीपी मैनाली र ईश्वर पोखरेललाई बेजिङ बोलाएको पनि उनीहरूले हतियार बिसाएर 35 सालमा नेकपा माले बनाए पश्चात मात्र हो। चिनियाहरूका नजरमा सहधर्मी कम्युनिस्टहरूभन्दा सत्ताधारी राजाहरू बढी विश्वासिला थिए। यहाँबाट तिब्बत लक्षित गडबडी नहोस् भन्ने उनीहरूको रणनीतिक अभिष्टलाई राजतन्त्रले नै सुनिश्चित गरिदिएको थियो। कम्युनिस्ट विद्रोहीहरूलाई सघाउँदा राजदरबारसँग त्यो विशेष सम्बन्ध जोखिममा पर्न सक्ने उनीहरूले देखेका थिए। उता नक्सलबारीमा भने चीनको राजनीति र रणनीति दुवै मिल्यो। त्यो ठाउँ कम्युनिस्ट क्रान्ति निर्यात गर्ने माओको नीति र चिनिया भूराजनीतिको सङ्गम बने जस्तो देखिन्थ्यो। चीन र भारतबीच भर्खरै 2019 सालमा सीमा युद्ध भएको थियो। त्यस्तो देशमा कम्युनिस्ट विद्रोहीले राज्यविरुद्ध हतियार उठाउनु चीनका निम्ति सायद खुसीकै कुरा थियो। फेरि नक्सलवादी विद्रोह नेपाल र बङ्गलादेशबीच 17 किमीसम्म खुम्चिएको चिकन स्नेक भनिने यस्तो संवेदनशील भूखण्डमा भइरहेको थियो, जहाँ कसैले त्यो कुखुराको घाँटी अठ्याइदियो भने पूर्वोत्तर भारतका सातै राज्य मूल भूमिबाट कट्ने खतरा रहन्थ्यो। त्यहाँका नागा, मिजो र मणिपुरका पृथकतावादीले चीनबाट शस्त्रास्त्र र तालिम पाउँदै आएकामा चिकन स्नेक क्षेत्रमै माओका नामबाट हतियार उठेको थियो। त्यस ठाउँबाट चीनको नाथुला नाका चान्चुन 180 किलोमिटर मात्र पर थियो र छ। ती सबै कारणले दार्जिलिङ पहाडको फेदमा रहेको मेची पारीको त्यो सानो कुनो अचानक बेजिङको राडारमा पर्यो। चीनले नक्सलवादी विद्रोहलाई बसन्तको गर्जन भन्दै प्रशंसा गर्नुको कारण त्यही थियो। चीनका सरकारी सञ्चार माध्यम पिपल्स डेली, रेडियो पेकिङ आदिले त्यसप्रति पटक पटक ऐक्यबद्धता जनाएका थिए। त्यो देखेर चारु मजुमदारले एउटा मोडमा चीनको ठोस मार्गनिर्देशन सहयोग लिन खोजे। त्यसका निम्ति उनले भारतीय क्रान्तिको खाकाका रूपमा आफूले तयार पारेको 8 ऐतिहासिक दस्तावेज माओलाई पढाउन चाहेका थिए। तर त्यसलाई नक्सलबारीबाट बेजिङ पुर्याउन सजिलो थिएन। त्यहाँनिर अगाडि सरे कालेबुङ घर भएका चारुका विश्वासपात्र कृष्णभक्त पौडेल। सुरो स्वभावका उनी हिँडेरै भए पनि जान्छु भनेर कसिएका थिए। त्यसका लागि पौडेलले पहिले आफ्नो पुरानो मोटरसाइकल नक्सलबारी बजारमा लगेर बेचे। त्यसबाट उस जमानामा भारु 75 मात्र आयो। त्यसैबाट दाल, चामल र अरू सरसामान किने अनि त्यसकै माझमा चारुका दस्तावेज लुकाएर पोका कसे। माथि उल्लेख गरिएझैँ नक्सलवादीहरूका निम्ति नेपाली भूमि आश्रयस्थल नै थियो। त्यसैले चारुले नेपालकै बाटोबाट नेपाली भाषी कार्यकर्तालाई नै बेजिङ पठाउने निदो गरेका थिए। त्यसै अनुरूप पौडेल मार्च 1967 विक्रमसम्म 2024मा पहाडै पहाड नेपाल पसेर तिब्बत छिरे। तर उनी त तिब्बती भाषा जान्दथे न चिनिया। न उनी तिब्बती भाषा जान्दथे न चिनिया, न त बाटोघाटो नै थाहा थियो। अनेक दुःख कष्ट झेल्दै अगाडि बढ्दा तिब्बतमै कतै उनी चिनिया सेना PLA को कब्जामा परिहाले। चिनियाले उनलाई गुप्तचर ठानेर केरकार गर्दा पनि केही भेउ नपाएपछि अन्तमा गोली ठोक्नै लागेका थिए। त्यही बेला पौडेलले आँखाभरि आँसु पारेर तिनै कम्युनिस्ट सिपाहीले छातीमा लगाएको माओको ब्याजतिर बारम्बार औँल्याएपछि बल्ल उनीहरूले बन्दुक तल झारे। त्यसपछि पौडेललाई ब्यारेकमा लगेर नेपाली जान्ने मान्छे खोजेर कुराकानी गरेपछि मात्र खास कुरा खुलेको थियो। त्यहाँबाट ससम्मान बेजिङ पुर्याएका पौडेलले माओलाई त भेट्न पाएनन्, तर माओका गुप्तचर प्रमुख काङ सेङलाई भेटेर चारुले पठाएका सन्देश र सामग्री हस्तान्तरण गरे अनि केही महिना त्यही राजनीतिक र फौजी प्रशिक्षण लिएर फर्के। सेप्टेम्बर 1967मा गएको भाकपा मालेको दोस्रो प्रतिनिधिमण्डलले पनि पौडेलकै पदचाप पछ्यायो। त्यस टोलीमा कानु सन्याल र उनका 3 कमरेड खोखन मजुमदार, खुदन मल्लिक र दीपक विश्वास थिए। उनीहरू भारतको रक्सौलबाट छिरेर वीरगञ्ज हुँदै काठमाडौँ पुगे। न्यु रोडको मारवाडी धर्मशालामा बसे अनि चिनिया दूतावास धुइँ धुइँ खोज्न थाले। तेस्रो दिन बल्ल तल्ल ठेगाना पत्ता लगाएर त्यहाँ पुगेका मात्र थिए। गार्डहरूले गेटबाट छिर्नै दिएनन्। आफूले स्वर्ग सहर मानेको कम्युनिस्ट मुलुकको दूतावासमा त्यस्तो रुखो व्यवहार भोग्नु पर्दा उनीहरूलाई निकै बिसायो, तर अर्को विकल्प पनि थिएन। केही दिन धाएपछि बल्ल उनीहरूलाई भित्र बोलाएर सोधपुछ गरियो। त्यसबेला काठमाडौँमा याङ कोङसु नामका अनुभवी चिनिया राजदूत थिए। ती राजदूतले कानु सन्यालसँग कुराकानी गरेर जब ती नक्सलवादी नेता नै हुन् भन्ने यकिन गरे अनि उनीहरूलाई धर्मशाला छाड्न लगाएर दूतावासभित्रै बस्न बोलाए र भोलिपल्ट एक 27 वर्षीय चिनिया गाइडको साथ लगाएर बिदाबारी गरे। उनीहरू खासामुनतिर कतैसम्म गाडीमा गए। त्यहाँबाट झोलुङ्गे पुल तरेर घन्टौँ हिँडेपछि आफूलाई पर्खिरहेको चिनिया PLA को टुकडी भेटे। कानुहरूलाई त्यहाँबाट फौजी पोसाक लगाइदिएर सैनिक गाडीमा हाली ल्हासा पुर्याइयो। त्यहाँ तिनको आफ्ना कमरेड कृष्णभक्त पौडेलसित अनपेक्षित भेट भयो, जो बेजिङबाट फर्कने क्रममा दलाई लामाको ग्रीष्मकालीन दरबार नोर्बुलिङ्कामा चिनिया अतिथि बनेर आरामसाथ बसिरहेका रहेछन्। नक्सलबारीबाट हिँडेको 8औं दिनमा कानुहरू बेजिङमा थिए।
उनीहरूलाई पेकिङ होटलमा राखियो, जहाँ सुरुमा पिएलएका 16-17 जना वरिष्ठ अधिकारी हुर्रिँदै आएर नक्सलवादी विद्रोहबारे तात्तातो जानकारी लिए। त्यसपछि 2.5 महिना राजनीतिक र फौजी प्रशिक्षण दिइयो। मेसिन गन चलाउने, बम बनाउने, बारुदी सुरुङ बिछ्याउने जस्ता कौशलहरू सिकाइए। अनि मात्र माओ र चाउ एनलाईसित भेट्ने अवसर पायो। आफ्ना आदर्शलाई एकाएक अगाडि भेट्दा केही बेर त कानु अकमक्क परे अनि मुठी उचाल्दै उनको मुखबाट अनायासै निस्क्यो, माओ सेतुङ जिन्दाबाद। आफ्नो पछि पछि चाउले पनि मुठी उचालेर सुस्तरी त्यस्तै केही नारा लगाइरहेको उनले सुने। नजिक पुगेपछि माओले कानुलाई अँगालो मार्दै आत्मीयता दर्शाए। उनी 6 फिट अग्ला, अजङ्गको शरीर, म 5 फिट पनि थिएन। म त उनको अँगालोमा पुरै हराएँ। कानु कति भावविह्वल भयो भने मैले माओलाई अनेक कुरा सोधुला भन्ठानेको थिएँ। एकछिन त मेरो दिमागले कामै गरेन। माओले नै माहौल सहज बनाउन उनलाई सोफामा राखेर चुरोट सल्काएर दिए। त्यसपछि करिब 45 मिनट बातचित चल्यो। त्यसको अङ्ग्रेजीमा उल्था चाउ एनलाईले गरिदिए। माओले चिनिया क्रान्ति र नक्सलबारी विद्रोहको आधारभूत चरित्रमा बलियो समानता रहेको उल्लेख गर्दै त्यही भएर आफूहरूले भारतीय क्रान्तिकारीहरूलाई समर्थन गरेको बताए। कुराकानीको अन्त्यमा माओले दिएको एउटा सुझाव कानुको दिमागमा पछिसम्म गुन्जिरह्यो। यहाँ तपाईँहरूले जे सिक्नुभयो नक्सलबारी फर्केपछि त्यो सबै बिर्सिनुहोला। त्यहाँको वास्तविकतालाई ध्यानमा राखेर आफ्ना क्रान्तिकारी रणनीतिहरू बनाउनुहोला। चीनमा 3 महिना बिताएर कानुको टोली फर्कने क्रममा जब ल्हासा पुग्यो, त्यहाँ भेटिएका पिएलए कमान्डरहरूले सीमा क्षेत्रमा गुरिल्ला शिविरहरू खडा गर्ने, त्यहीँबाट गोप्य रुट बनाएर तालिम लिन चीन आउने र हात हतियारहरू ओसार्ने सशस्त्र सहयोगको नक्सासहितको पुरा योजना नै सुनाए। त्यस्ता शिविर राख्न उनीहरूले काठमाडौँ स्थित चिनिया दूतावासबाट 10,000 रुपियाँ लिएर जान पनि भने। त्यहाँबाट कानुहरू कोदारी राजमार्गको निर्माणमा संलग्न चिनिया इन्जिनियरहरूको गाडीमा चढेर सिधै दूतावासभित्र आइपुगे, जहाँ चिनिया राजदूत याङ कोङसु स्वागतार्थ उपस्थित थिए। याङले उनीहरूलाई रात्रिभोजसहित राम्ररी खातिरदारी गरे अनि भोलिपल्ट हिँड्ने बेला 10,000 नेरू दिए। कानु सन्याललाई मैले 2054 सालमा नक्सलबारीभन्दा दक्षिण बतासी गाउँमा भेटेर लामो अन्तर्वार्ता लिएको थिएँ। त्यस क्रममा के थाहा भयो भने उनीहरूले चीनबाट हात हतियार ल्याउने वा क्याम्प खडा गर्ने काम त गरेनन्, बरु माओले दिएको राजनीतिक सुझावलाई चाहिँ कानुले पार्टीमा जोडतोडका साथ राखे, किनभने त्यो कुरा उनको सोचसँग मिलेको थियो। त्यसबेला नक्सलवादीले ससाना गुरिल्ला दस्ता बनाएर वर्गशत्रु सफाई अभियान चलाइरहेका थिए। चिनियाहरूले त्यसलाई उग्र वामपन्थी भड्काउ भन्दै व्यक्ति हत्याको साटो व्यापक जनसहभागितामा आधारित क्रान्तिको तयारी गर्न सल्लाह दिएका थिए। कानु सन्यालले माओसँगको कुराकानीमा त्यसको स्पष्ट छनक पाएका थिए। कानु पछि युरोप हुँदै हवाई मार्गबाट बेजिङ पुगेका अर्का नेता सौरेन बोस मार्फत चिनिया नेता चाउ एनलाईले नक्सलवादी गतिविधि अराजकतातर्फ उन्मुख भएको भन्दै त्यसलाई सच्याउन सन्देश पठाए। तर चारु मजुमदार कार्यशैली बदल्न तयार थिएनन्। एउटा जमिनदारलाई मारेर सामन्ती व्यवस्था खत्तम हुँदैन थियो, एउटा पुँजीपतिलाई मारेर पुँजीवाद खत्तम हुँदैन थियो। कानु सन्यालले मसँगको अन्तर्वार्तामा भनेका थिए, चारुको व्यक्ति हत्याको लाइन बेठिक थियो, तर उनले बाटो बदल्न चाहेनन्। त्यसैले हामीबीच मतभेद बढ्दै गयो। त्यो विवाद नतुङ्गिँदै 2027 भदौमा कानु पक्राउ परे अनि 2029 साउनमा चारु। 2 साता नबित्दै चारुको कलकत्ता हिरासतमै शङ्कास्पद ढङ्गबाट निधन भयो। त्यससँगै नक्सलवादी आन्दोलनले धक्का खायो। भाकपा माले फुटेर अनेक चिरामा बाँडिए। तीमध्येको एउटा भाकपा माले लिबरेसनको नेतृत्व विनोद मिश्रले गरेका थिए। उनैले मिलाइदिएको चाँजो पाँजोमा सीपी मैनाली र ईश्वर पोखरेल पहिलो पटक चीन पुगेका थिए। अनि ईश्वर पोखरेलहरू त्यही पुरानो साइनो समात्दै नयाँ संविधानप्रति सहमति जुटाउन 2072 सालमा बेजिङ जाँदै थिए। त्यही क्रममा ल्हासा ट्रान्जिटमा हाम्रो भेट भएको थियो। नेकपा माले र चीनबीच पञ्चायतकालमै गाँसिएको सम्बन्ध 2046 सालमा बहुदलीय व्यवस्था आएपछि राम्रोसँग छ्याङ्गियो। त्यसै वर्ष एकातिर नेकपा माले खुल्ला राजनीतिमा आएर अन्तरिम सरकारको अङ्ग बन्यो भने अर्कातिर नेकपा मार्क्सवादीसित एकीकरण भए पश्चात बनेको नेकपा एमालेमा अध्यक्षमा चीनका पुराना मित्र मनमोहन अधिकारी चुनिए। उनी 2013 सालमा अविभाजित नेकपाको महासचिव हुँदै चीन गएर 3 वर्ष बसेका थिए अनि प्रभावशाली वक्तृत्व कला भएका महासचिव मदन भण्डारी चाँडै लोकप्रियता कमाए। नयाँ र पुरानो पुस्ताको त्यो संयोजनसँगै 2048 सालको निर्वाचनबाट एमाले संसदमा दोस्रो ठूलो पार्टी बन्यो र राज्य संरचनाको सिँढी चढ्न थाल्यो। त्यस बिन्दुमा कम्युनिस्ट मित्र शक्ति एमालेतर्फ चीनको चासो फेरि बढ्यो। एमालेको 2049 सालमा भएको 9औं राष्ट्रिय महाधिवेशनमा भाग लिन चीनले सीपीसी विदेश विभागका उपप्रमुख च्याङ क्याङ हुवाको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल पठायो अनि 2050 वैशाख 5 देखि 19 मा महासचिव भण्डारीको नेतृत्वमा 10 सदस्यीय प्रतिनिधिमण्डल चीन गयो, जसमा माधव कुमार नेपाल र केपी शर्मा ओली पनि थिए। त्यस टोलीलाई सीपीसीका उपल्ला 7 नेतामध्येका एक हु चिन्ताओसित प्राथमिकता साथ भेट गराइयो। त्यसको अर्थ पछि मात्र खुल्यो जब केही वर्षमा हु उपराष्ट्रपति भए अनि राष्ट्रपति।
भण्डारीको 2050 सालमा चितवनको दासढुङ्गामा दुर्घटनामा परेर निधन भएपश्चात एमालेको कार्यकारी नेतृत्व लामो अवधि माधव कुमार नेपालले सम्हाले अनि केही वर्ष झलनाथ खनालले, त्यसपश्चात 2071 सालदेखि केपी शर्मा ओलीले। यीमध्ये ओलीले पार्टी अध्यक्ष बनेको एक वर्षमै तीनवटा महत्त्वपूर्ण राजनीतिक अवसर पाए। नयाँ संविधान जारी गर्दा नेतृत्वदायी भूमिका लगत्तै प्रधानमन्त्रीको जिम्मेवारी अनि भारतीय नाकाबन्दीको सशक्त प्रतिवाद गर्ने नेताको छवि सँगै उनको चीन मैत्री राष्ट्रवादी यात्रा पनि सुरु भयो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएसँगै त्यही पार्टीको उपाध्यक्ष विद्यादेवी भण्डारी राष्ट्रपति चुनिएकी थिइन्। सरकारको मुख्य साझेदार अर्को कम्युनिस्ट पार्टी माओवादी थियो। नाकाबन्दी सिर्जित भारत विरोधी माहौलबीच वामपन्थी बहुल सत्ता बन्नु चीनका निम्ति अचानक आएको अवसर झैँ भयो। फेरि त्यसबेला आन्दोलनरत मधेसी मोर्चा बाहेक काङ्ग्रेस, कम्युनिस्ट लगायतका प्राय सबै दल चीनतर्फ विकल्प खोज्नुपर्नेमा एकमत जस्ता देखिन्थे। त्यस अनुकूलतामा चीनले नेपाली मनोविज्ञानलाई कूटनीतिक धाप प्रदान गर्यो। स्वयं चिनिया राष्ट्रपति सी चिनफिङले नाकाबन्दीको अन्तर्राष्ट्रिय मञ्चबाट साङ्केतिक आलोचना गरे। उनले 2072 असोज 11 गते संयुक्त राष्ट्रसङ्घको 70औं महासभालाई सम्बोधन गर्दै ठूला बलिया र धनी देशले साना कमजोर र गरिब मुलुकमाथि हस्तक्षेप गर्न नहुने धारणा प्रकट गरे। सबै देश समान छन्। सार्वभौम समानताको सिद्धान्तलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रमै रेखाङ्कन गरिएको छ। सीको भनाइ थियो, सार्वभौम सिद्धान्तको अर्थ कुनै पनि देशको सार्वभौमिकता र भौगोलिक अक्षुण्णतालाई चुनौती दिन मिल्दैन भन्ने मात्र होइन, त्यहाँको आन्तरिक मामिलामा हस्तक्षेप गर्न हुँदैन भन्ने पनि थियो। सबै देश आफ्ना सामाजिक प्रणाली र विकासको बाटो छान्न स्वतन्त्र छन्। राष्ट्रपति सीले ठ्याक्कै नेपालको नाम त लिएका थिएनन्, तर उनको त्यो सम्बोधन आउनुअघि चिनिया राजदूत ऊ छुनथाईले सत्तारूढ माओवादीका अध्यक्ष प्रचण्डलाई भेटेर सीले राष्ट्रसङ्घमा नेपालका पक्षमा बोल्ने पूर्व जानकारी दिएका कारण त्यसलाई चिनिया समर्थनकै रूपमा अर्थ्याइयो। नेपाल आफैले भने नाकाबन्दीबाट जति अप्ठ्यारो परे पनि त्यसलाई सकभर अन्तर्राष्ट्रियकरण गर्न चाहिरहेको थिएन, किनभने त्यसो गर्नासाथ भारतसँग दूरी झनै बढ्ने र सुलहको सम्भावना घट्ने जोखिम हुन्थ्यो। भारतले भने आफ्नो सानो छिमेकी विरुद्ध कूटनीतिक लबिङ गर्न छाडेन। 2072 कार्तिक 19 गते जेनेभामा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बैठकमा त निकै गम्भीर दोषारोपण समेत गर्यो। नेपालमा हिंसा, गैर न्यायिक हत्या र जातीय भेदभाव जारी रहेको भन्दै त्यसप्रति आफ्नो सरोकार भएको उसको भनाइ थियो। त्यसको प्रतिवाद गर्दै उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले के नेपालले आफ्नो संविधान आफै जारी गर्न पाउँदैन भनी प्रतिप्रश्न गरेका थिए। नेपाल त्यसभन्दा अगाडि बढेन, नरम कूटनीतिमै सीमित रह्यो। त्यसबखत चीनमा वामपन्थी बुद्धिजीवी महेश मास्के राजदूत थिए। उनलाई भेट्दा चिनियाहरूले नाकाबन्दीलाई नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा लैजाओस्, हामी समर्थन गर्छौँ भन्ने गर्थे। तर नेपालले त्यसो नगरी आफूसित एकोहोरो रूपमा सहयोग मागेकामा आश्चर्य प्रकट गर्थे। आइडिसिपिसीका उपमन्त्री छन फङसियाङसँग वार्तालाप हुँदा पनि मास्केले त्यसको छनक पाए। उनले उनीसित मधेसको असन्तुष्टि, भारतको भूमिका आदिबारे खुलेर चर्चा गर्दै नेपालले कसैको मध्यस्थ बिनै स्वनिर्णयबाट संविधान बनाउनुलाई चीनले उच्च महत्त्व दिएको बताए। मास्केले चाहिँ मुख्य दुईटा एजेन्डा उठाए। 2072 सालको भूकम्पपछि बन्द गरिएका कोदारी र केरुङ नाका खोल्नु पर्यो र नेपाललाई इन्धन आपूर्ति गरिदिनु पर्यो। केही दिनपछि उनी रेलमा चीनको उत्तरी सहर हार्बिनतिर जाँदै थिए। चिनिया विदेश मन्त्रालयको दक्षिण एसिया डेस्क हेर्ने उपमहानिर्देशक होउ यान्सीको फोन आयो। त्यस फोन वार्ताका क्रममा होउले नाका खोल्ने बारे त ठोस जवाब दिएनन्, तर इन्धन आपूर्ति गर्न सक्ने आधिकारिक सङ्केत पहिलोचोटि दिइन्। तिनै होउ 2075 देखि 79 सालको अवधिमा नेपालमा चिनिया राजदूत भइन्। उता भारतसित पनि संवादको प्रयत्न जारी नै थियो। परराष्ट्र मन्त्री कमल थापाले 2072 कार्तिक पहिलो साता दिल्ली गई नाकाबन्दी खुलाउन विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसहित प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटी कुराकानी गरे, तर सकारात्मक परिणाम निस्किएन। सम्बन्ध उल्टो चिसिँदै गयो। देशभित्र सङ्कट गहिरिँदै गयो। त्यसको असर यातायात प्रणाली र मालसामानको आपूर्तिमा मात्र होइन, आम जनताको चुलोसम्मै देखिन थाल्यो। त्यस अवस्थामा चीनले अनुदान स्वरूप दुईचोटि 13-13 लाख लिटर पेट्रोल दियो, जसलाई केरुङमा ठूलो आकारका चिनिया ट्याङ्करबाट नेपाली ट्याङ्करमा खनाउनै अप्ठ्यारो भयो। त्यहाँबाट पहिरो पन्छाउँदै साँघुरो बाटोबाट काठमाडौँ ल्याइ पुर्याउन अर्को सकस भयो। तर त्यो साङ्केतिक सहयोगले जनमानसमा भने उत्तरबाट इन्धन आउन सक्ने सकारात्मक सन्देश दियो। यद्यपि त्यो अनुदान मात्र थियो, चीनबाट नियमित रूपमा इन्धन ल्याउन छुट्टै व्यवस्था गर्नुपर्ने हुन्थ्यो। त्यसको बन्दोबस्त मिलाउन सरकारले राजदूत मास्केकै नेतृत्वमा एउटा टोली चीनमा परिचालन गर्यो, जसमा परराष्ट्र, वाणिज्य र अर्थ मन्त्रालय एवं आयल निगमका अधिकारीहरू थिए। उनीहरूले बेजिङ विदेश मन्त्रालयका एसियाली मामिला हेर्ने विभागका महानिर्देशक पछि मन्त्री खोङ स्वानचौलाई भेटे। उनी एकदमै तीक्ष्ण र स्पष्ट वक्ता थिए, सबै कुरा बुझेका, खुलेर सुझावहरू दिन्थे। भूकम्पका बेला पनि नेपाललाई सघाउन सक्रिय भूमिका खेलेका थिए। खोङले वार्ताका क्रममा भनेको एउटा अनपेक्षित कुराले चाहिँ नेपाली टोलीलाई छक्क पार्यो। उनी साङ्केतिक सहयोग स्वरूप केही पेट्रोल उपलब्ध गराउन सहमत भए पनि इन्धनको नियमित आपूर्ति सम्बन्धी समझदारी पत्र MOU मा हस्ताक्षर गरिहाल्न तयार देखिएनन्। बरु पेट्रोल दिन गाह्रो होइन, तर बाटो राम्रो छैन, चिसो मौसम पनि आउँदैछ, हिउँ परेर रोकिन्छ, मूल्य पनि बढी पर्न सक्छ भन्ने जस्ता प्राविधिक बहानाहरू अगाडि सारे। यद्यपि नेपाली टोलीले आफूकहाँ ठूलो सङ्कट आएको, चीनप्रति धेरै अपेक्षा रहेको भन्दै खाली हात फर्कन नसक्ने अड्डी कसेपछि मात्र नेपाल आयल निगम र पेट्रो चाइनाबीच 2072 कार्तिक 11 गते इन्धन आपूर्ति सम्बन्धी MOUमा हस्ताक्षर सम्भव भएको थियो। त्यसअनुरूप पेट्रो चाइनाले नेपालको कुल खपतको 33% सम्म इन्धन बेच्न सक्ने सहमति भयो। नेपाली पक्षकै प्रस्ताव अनुसार त्यो सीमा तोकिएको थियो, ताकि भोलि चीनका अन्य कम्पनीबाट पनि इन्धन ल्याउन सकियोस् र मुख्यतः भारततर्फको धोका बन्द नहोस्। चीनबाट इन्धन आपूर्ति गर्नु भनेको भविष्यमा भारतबाट इन्धन नै नल्याउने हो भन्ने सन्देश नेपालले दिन चाहेन। MOU त भयो, त्यस अनुरूप चिनिया इन्धन भन्ने आउँदै आएन। खासमा उपमन्त्री खोङले MOU हस्ताक्षरमै आनाकानी गरेका थिए। जेनतेन त्यसमा हस्ताक्षर भए पनि त्यसबाट कार्यान्वयन गर्नेमा दुवैतर्फ उदासीनता देखियो। व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ ल्याउन MOU पछि इन्धन सम्झौता गर्नुपर्थ्यो, जो त्यसपछि गर्दै गरिएन। त्यो नतुङ्गिनुमा चीनले भनेझैँ प्राविधिक समस्याहरू थिए होलान्, किनभने ऊ आफैले पनि अधिकांश इन्धन बाहिरबाट किनेर ल्याउँथ्यो, अरूलाई निर्यात गरेको अनुभव थिएन। त्यसका लागि मूल्य, ढुवानी, कर र सीमा नाकाका नीतिगत व्यावहारिक अड्चनहरू फुकाउन समय लाग्थ्यो। तर इन्धन सम्झौता नहुनुको कारण त्यति मात्र थिएन। चीन त्यसबेला दोहोरो दबावमा देखिन्थ्यो। एकातिर नेपाली जनमानसमा उसप्रतिको अपेक्षा ह्वात्तै बढेको थियो, जसलाई ऊ निराश बनाउन चाहन्नथ्यो। अर्कातिर नेपाल मामिलालाई लिएर भारतसितको सम्बन्ध बिथोल्ने पक्षमा पनि थिएन। चीनको भारतसित बृहत्तर प्रकृतिको व्यापारिक राजनीतिक सम्बन्ध थियो, जो उस बेला बिग्रिसकेको थिएन। आफूले जति सक्रियता देखाउँदा एउटा बिन्दुमा भारतले इन्धन लगायतका आपूर्ति र अन्य आपूर्ति स्थायी रूपमै बन्द गरिदियो भने नेपालको ठूलो भारी आफ्नो थाप्लोमा आइपर्ने र भारतसँग बेकारमा तनाव बढ्ने जोखिम चीनले देखेको थियो। त्यसैले भारत आफैले नाकाबन्दी खोलिदियो भने सब समस्या एकसाथ सुल्टिने उसको अपेक्षा या प्रयत्न थियो। सायद त्यसै कारण चिनिया विदेश मन्त्री वाङ यीले नेपाली समकक्षी कमल थापाको उपस्थितिमा 2072 पुस 9 गते बेजिङमा गरेको पत्रकार सम्मेलनमा भनेका थिए, चीन र भारतका लागि नेपाल पारस्परिक फलदायी सहकार्य गर्ने उत्कृष्ट थलो हो, बक्सिङ खेल्ने मैदान होइन। नेपालले पनि भारततिर फर्कनै नसक्ने गरी टकराव बढाउन चाहेको थिएन। नाकाबन्दीको अन्तर्राष्ट्रियकरण गर्न नचाहनुको कारण त्यही थियो। नेपालले मूलत चीनको आगमन देखाएर भारतमाथि दबाव उत्पन्न गर्ने र अन्ततः उसैसित लेनदेन र सम्झौता गर्ने बाटो रोजिए जस्तो देखिन्थ्यो। जब इन्धन आपूर्तिको MOU भयो, त्यसले भारतमाथि दबाव सिर्जना गरिसकेको थियो। वीरगञ्ज बाहेक अन्य नाका बिस्तारै खुकुलो पार्न थालिएका थिए। त्यस अवस्थामा नेपालले सबै कुरा भुलेर फेरि भारततिरै मुख ताक्यो। चिनिया इन्धन महँगो पर्ने भयो भन्दै त्यो ल्याउनेतर्फ खासै तत्परता देखाएन। भविष्यमा फेरि नाकाबन्दी हुन सक्छ भनेर इन्धन आपूर्तिको वैकल्पिक बाटो खोज्ने दूरदर्शिता देखाएन। जसरी 2045 सालको नाकाबन्दी खुलेपछि सबै कुरा बिर्सिदिँदा 3 दशकपछि अर्को सङ्कट झेल्नु परेको थियो। तथापि चीनसँगको MOUले एउटा काम चाहिँ गर्यो। त्यसैमा हस्ताक्षर गरेपछि नाकाबन्दीबाट पछाडि हट्न भारतमाथि निर्णायक दबाव उत्पन्न भयो। नेपालमाथि नाकाबन्दी लगाउने कदमलाई दिल्लीमा सबैले बराबरी रूपमा रुचाएका थिएनन्। खास गरी त्यहाँको सैन्य संस्थापनले यसलाई चिन्ताको विषय मानेको थियो, किनभने भारतीय सेनाका 7वटा गोर्खा रेजिमेन्ट र अन्य सुरक्षा अङ्गमा आधा लाखभन्दा बढी नेपाली कार्यरत थिए र छन्। नाकाबन्दीले गर्दा नेपालमा तिनका परिवारले दुःख पाउँदा र नेपाल भारत सम्बन्ध बिग्रँदै जाँदा अग्रदस्तामा लड्न पठाइने त्यो सैन्य पङ्क्तिमा असन्तुष्टि उत्पन्न हुन सक्थ्यो। नयाँ भर्ना पनि अवरुद्ध हुन सक्थ्यो। स्वयं फिफ्थ गोर्खा राइफल्सको उत्पादन रहेका भारतका तत्कालीन सेना प्रमुख दलवीर सिंहले यस संवेदनशीलतालाई सम्भवतः बुझेका थिए। भारतको सैन्य संस्थापनसँग नेपाली सेनाको व्यावसायिक सम्बन्ध राम्रो थियो। त्यसैले प्रधानमन्त्री ओलीले भारतको नियमित भ्रमणमा जान लागेका प्रधान सेनापति राजेन्द्र क्षेत्रीलाई राजनीतिक भेटघाट समेत गर्ने जिम्मेवारी दिई पठाए। क्षेत्रीले दिल्लीमा सैन्य नेतृत्व मार्फत राजनीतिक नेतृत्वलाई भेटेर सीमा क्षेत्रमा भइरहेको लगातारको अवरोधको सुरक्षा स्थिति बिग्रँदै गएको र त्यही मौका छोपेर त्यहाँबाट इस्लामी कट्टरपन्थी समूहहरूले भारत लक्षित गतिविधि बढाउन थालेको बारे केही तथ्य प्रस्तुत गरे। क्षेत्रीले भेटेका मध्ये भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको मत अलि फरक थियो। सेना प्रमुख दलवीर सिंह, रक्षा मन्त्री मनोहर पर्रिकर र गृहमन्त्री राजनाथ सिंह भने नाकाबन्दी लम्ब्याउन नहुनेमा सहमत देखिए र उनीहरूले नै प्रधानमन्त्री मोदीलाई मनाए। अर्थ यो होइन कि सेनापति क्षेत्रीको लबिङकै कारण भारतले नाकाबन्दी खोल्यो। उनले गरे जस्तो प्रयास अन्य क्षेत्र र व्यक्तिबाट पनि भइरहेको थियो। उदाहरणका लागि परराष्ट्र मन्त्री कमल थापा र उद्योगपति विनोद चौधरीले आध्यात्मिक गुरु रविशङ्करसँगको व्यक्तिगत सम्पर्क प्रयोग गर्दै आपसी अविश्वास घटाउन गरेको पहललाई लिन सकिन्छ। भारतले नाकाबन्दी खोल्नुको चुरो कारण उनीहरूको आफ्नै बदलिएको बुझाइ थियो। त्यतिन्जेलमा दिल्लीको राजनीतिक नेतृत्वमा कतै नेपालमा हामीबाट गल्ती भए त कतै नेपालमा हामीबाट गल्ती त भएन भन्ने खालको आत्मसमीक्षा हुन थालिसकेको थियो। खासमा नाकाबन्दी भारतका निम्ति प्रत्युत्पादक साबित भएको थियो। त्यसले नेपालको एउटा सिङ्गो पुस्तालाई नै भारत विरोधी बनाएको थियो।
सामाजिक सञ्जालमा ब्याक अफ इन्डिया जस्ता ह्यासट्याग ट्रेन्डिङ भइरहेका थिए। भारतप्रति बढ्दो आक्रोशको पारो प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले लन्डनमा अनुभव गर्यो। त्यहाँ नेपाली प्रदर्शनका कारण बेलायती प्रधानमन्त्रीलाई भेट्न जाने उनको बाटो नै बदल्नु परेको थियो, जो आफैमा अस्वाभाविक घटना भएकाले भारतीय प्रधानमन्त्री कार्यालयले त्यसको छानबिन समेत गरायो। नेपाली समुदायको फैलिँदो आप्रवासनले गर्दा अन्य मुलुकमा पनि भारत विरोधी प्रदर्शनहरू भइरहेका थिए। भारतको सर्वाधिक चिन्ता चाहिँ नेपालमा बढ्दो चिनिया भूमिकालाई लिएर थियो। खास गरी इन्धन आपूर्ति सम्बन्धी एमओयु भएपछि दिल्लीमा निकै हलचल मच्चियो। सामान्यतः भारतको वैदेशिक मामिलामा सरकार, विपक्षी, सञ्चार माध्यम आदिको मत बाजेको देखिन्न, तर नेपालमाथिको नाकाबन्दी अपवादको विषय बन्यो। मोदीले नेपाललाई चीनको पोल्टामा सुम्पिए भन्दै उनको चौतर्फी आलोचना भयो। यस मामिलालाई लिएर भारतको माथिल्लो सदन राज्यसभामा 2072 मङ्सिर 21 गते 3 घण्टा लामो छलफल चल्यो, जसमा मणिशङ्कर अय्यर, करण सिंह, पवन वर्मा, शरद यादव, डीपी त्रिपाठी सहित 14 सांसदले भाग लिएका थिए, जसमध्ये अधिकांशले सरकारको आलोचना गरे। कतिसम्म भने मिडियामा बिरलै बोल्ने पूर्व प्रधानमन्त्री मनमोहन सिंहले समेत एउटा अन्तर्वार्तामा नेपाल जस्तो घनिष्ठ छिमेकीलाई चिढ्याएर मोदी सरकारले रणनीतिक भूल गरिरहेको टिप्पणी गरे। दिल्लीले 2 सातामै गलाउने उद्देश्य राखेर थालेको नाकाबन्दी महिनौँ तन्किँदा पनि निष्कर्षमा पुग्न सकिरहेको थिएन। भारत सरकार एक खाले नीतिगत अन्यलमा फस्न थालेको थियो। त्यस अवस्थामा सुलह गर्न प्रधानमन्त्री ओलीलाई दिल्ली निम्त्याउन खोजियो, तर उनले नाकाबन्दी फिर्ता नलिएसम्म भारत भ्रमणमा नजाने बरु पहिले चीन जान सक्ने घुर्की देखाए। अन्ततः 135 दिनदेखि बन्द रहेको वीरगञ्ज नाका 2072 माघ 23 गते खाली गराइयो। 10 गजा क्षेत्रमा फेरि धरना बस्न खोज्ने मधेसी मोर्चाका कार्यकर्तालाई सादा पोसाकमा आएका भारतीय सुरक्षाकर्मीले नै धपाएको उदेक लाग्दो दृश्य समेत देखियो। काठमाडौँको स्थायी सत्तासँग स्वार्थ मिलेपछि दिल्लीको रङ फेरिसकेको थियो। मधेसका आन्दोलनकारी नेता कार्यकर्ताले नाकाबन्दीलाई आफ्नो मागप्रतिको भारतीय समर्थन ठानेका थिए, तर यथार्थमा भारतले मधेसको असन्तुष्टिलाई आफ्नो स्वार्थमा उपयोग गर्न चाहेको रहेछ, जसको औचित्य सिद्धिनासाथ उसले झन्डै 55 जनाले ज्यान गुमाएको आन्दोलनलाई मझधारमै छाड्न बाध्य बनायो। त्यसैले कतिपय मधेसी अगुवाले भारतको त्यस व्यवहारलाई धोका भन्दै आक्रोश प्रकट गरे। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार समेत रहिसकेका पूर्व विदेश सचिव शिवशङ्कर मेननले लेखे झैँ नेपालले आफ्नो वैधानिक सभाबाट पारित गरिसकेको संविधान बदल्न सार्वजनिक दबाव दिनु, त्यसमा विफल हुनु र त्यसपछि नाकाबन्दी लगाउनु भारतको प्रभावहीन छिमेक कूटनीतिको प्रतीक थियो। त्यस नाकाबन्दीको प्रयोग पनि असफल भइदिँदा नेपालमा सबै कुरा भारतले चाहेर मात्र हुँदो रहेनछ भन्ने नजिर स्थापित भयो। त्यसले काठमाडौँ र पहाडी क्षेत्रमा भारत विरोधी जनमत पनि बढायो। त्यो माहौल चीनका निम्ति आफ्नो भूमिका बढाउने आधार बन्यो। प्रधानमन्त्री ओली नाकाबन्दी खुल्नासाथ 2072 फागुन 7 देखि 12 मा भारत भ्रमणमा गए। त्यहाँ उनलाई राजकीय सम्मान दिँदै राष्ट्रपति भवनमै लगेर राखियो। स्वागत सत्कारमा कुनै कसर राखिएन। भ्रमण क्रममा विशाखापत्तनम बन्दरगाह नेपाललाई उपयोग गर्न दिने, काकरभिट्टा बङ्गलाबन्द मार्गका लागि नयाँ रुट दिने, धल्केबर मुजफ्फरपुर विद्युतीय प्रसारण लाइन सञ्चालन गर्ने, सन् 1950 को सन्धि लगायत पुनरावलोकन गर्न प्रबुद्ध व्यक्ति समूह EPG गठन गर्ने जस्ता सहमतिहरू पनि भए, तर पूर्ववत राजनीतिक कूटनीतिक हार्दिकता स्थापित हुन सकेन। परिणाम के भयो भने प्रधानमन्त्री स्तरको भ्रमणमा दुई देशले संयुक्त वक्तव्यसम्म निकाल्न सकेनन्। नेपाली पक्षले त्यसमा नयाँ संविधानप्रति भारतको समर्थन राख्न चाहेको थियो। भारत त्यसका निम्ति तयार थिएन। कुरा मिल्दै मिलेन। नाकाबन्दी हटेपछि ओली सम्बन्ध सुधारको ठूलो अपेक्षाभाव राखेर दिल्ली गएका थिए, तर अपेक्षित प्रतिफल प्राप्त नभएपछि उनले वैकल्पिक उडान समाते बेइजिङको। चीनसँग नेपालको भारतसँग झैँ राजनीतिक समस्या थिएन, त्यसैले पूर्वाधार विकास र कनेक्टिभिटीका क्षेत्रमा बढीभन्दा बढी सहयोग लिने भन्ने ठानिएको थियो। ओलीको भ्रमणभन्दा 2 महिना पहिले नेपाल चिनिया अग्रसरतामा खुलेको एसियाली पूर्वाधार लगानी बैंक AIIB को संस्थापक मात्र बनेको थिएन, 12 सदस्यीय सञ्चालक समितिमा समेत चुनिएको थियो। प्रधानमन्त्री ओलीले 2072 चैत 7 देखि 14मा गरेको चीन भ्रमणका क्रममा सुरुमा समकक्षी ली खछ्याङसँग द्विपक्षीय वार्ता भयो। त्यसपछि राष्ट्रपति सी चिनफिङसित शिष्टाचार भेट मात्र होला भन्ने नेपाली पक्षले ठानेको थियो, तर सीले त पुरै टिम राखेर दुई पक्षबीच सहमति भएको हरेक विषयलाई बुँदागत रूपमा केलाउँदै थप सुझाव दिँदै गए। दुई देशको संयुक्त विज्ञप्तिमा ती सबै कुरा परे। ओली सी भेट 1 घण्टा हुने भनिएको थियो, थप 40 मिनेट तन्कियो। त्यस अवसरमा सीले ओलीलाई आफूहरू राष्ट्रपति र प्रधानमन्त्री मात्र नभई दुवै कम्युनिस्ट पार्टीका प्रमुख पनि रहेको भन्दै साम्यवादी सामिप्य दर्शाएका थिए। तपाईँहरू पनि मार्क्सवादलाई अभ्यास गरिरहेको पार्टी हुनुहुन्छ, हामी पनि मार्क्सवादको अभ्यास गरिरहेका छौँ। सीले यसो भन्दै नेपालको वामपन्थी गठबन्धन सरकारप्रति निकटता दर्शाएका थिए, जबकि त्यहाँ राप्रपाका कमल थापा पनि थिए, जो ओली सरकारमा उपप्रधान एवं परराष्ट्र मन्त्री थिए। तर सीले त्यसलाई मतलब गरेनन् या उनलाई त्यो तथ्य अवगत थिएन। सामान्यतः त्यस्तो द्विपक्षीय भेटवार्तामा वैचारिक कुरा उठ्दैन, तर सीले त्यहाँ त्यसो भन्नुले ओली सरकारलाई चिनियाहरूले वैचारिक हिसाबबाट नजिक मानेको देखिन्थ्यो।
भ्रमणका क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, उत्तरी नाका जोड्ने सडकहरूको स्तरोन्नति गर्ने, हुम्लाको हिल्सास्थित सीमा नाका, कर्णाली नदीमा पुल निर्माण गर्ने लगायतका पूर्वाधार विकासमा चिनिया सहयोग जुटाउने समझदारीहरू भए। चिनिया सहयोगमा नेपालमा तेल र ग्यासको अन्वेषण कार्य पनि सुरु भयो। नेपालमा इन्धन भण्डारण स्थल निर्माण गर्ने, अरुण किमाङथाङका जलविद्युत आयोजना अगाडि बढाउने, अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण सम्बन्धी अध्ययन गर्ने जस्ता सहमतिहरू पनि भए। धेरै प्रचार नगरेको एउटा उपलब्धि चाहिँ चीनसँग अप्टिकल फाइबर जोड्ने कार्य थियो। खासमा नाकाबन्दीका बेला नेपालको इन्टरनेट र समग्र टेलिकम प्रणालीको एकमात्र गेटवे भारतीय भूमि भएर जान्थ्यो। कथम कदाचित भारतले त्यसलाई रोकिदिएको भए पुरै देशभरि टेलिफोन र इन्टरनेट सम्पर्क विच्छेद हुन्थ्यो। त्यसैले चीनको केरुङबाट काठमाडौँसम्म डिजिटल फाइबर बिछ्याएर अर्को गेटवे खोल्ने अग्रसरता लिएको थियो, जुन कार्य 2074 पुसमा सम्पन्न भयो। चीनसँग गरिएको सबभन्दा महत्त्वपूर्ण सहमति चाहिँ पारवन यातायात ट्रान्जिट ट्रान्सपोर्ट सम्झौता थियो। त्यो भारतीय नाकाबन्दीको नेपाली जवाफका रूपमा आएको थियो। त्यतिन्जेल नेपालको भारतसँग मात्र पारवन सम्झौता भएकाले इन्धन र तेस्रो मुलुकका मालसामान भारतीय बन्दरगाह भएर मात्र आउन सक्थे। नेपाल भूपरिवेष्टित होइन, भारतवेष्टित अवस्थामा थियो। चीनसँग पारवन सम्झौता गरेपछि चिनिया बन्दरगाहसम्म नेपालको पहुँच सिद्धान्ततः सम्भव भयो, जसको कार्यान्वयनले भारतसँगको निर्भरतालाई सन्तुलनमा राख्न सक्छ। पारवन यातायात सम्झौताको मस्यौदा तयार पार्दा चिनिया सुझाव अनुरूप मङ्गोलियाको अनुभवलाई हेरिएको थियो। रुस र चीनबीच रहेको भूपरिवेष्टित मङ्गोलियाले चीनसित गरेको पारवन सम्झौतालाई मोडल मानेर मस्यौदालाई अन्तिम रूप दिइयो र त्यस सम्झौताको प्रस्तावनामै चीनद्वारा प्रस्तावित बीआरआईको महत्त्वलाई विचार गर्दै उल्लेख गरियो, जबकि त्यसबेला नेपालले बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गरिसकेको थिएन। यद्यपि पारवन सम्झौता गर्न जति तत्परता देखाएको थियो, त्यसलाई लागू गर्ने प्रोटोकलमा हस्ताक्षर हुन चाहिँ अरू 3 वर्ष लाग्यो। ओली दोस्रोचोटि प्रधानमन्त्री बनेर चीन भ्रमणमा जाँदा समेत त्यो सम्भव भएन। नेपाली पक्षले सुरुमा ग्वान्झाउ, साङहाई, थियानचिन लगायतका केही बन्दरगाहसम्मको पहुँच मागेको थियो, तर चिनियाहरूले त्यो सबै काटेर हामी आफ्ना सबै बन्दरगाहमा जान दिन्छौँ, तर बदलामा के दिन्छौ भनेर सोधे। 2075 सालमा बेजिङमा भएको वाणिज्य सचिव स्तरीय परामर्श बैठकमा चीनले पनि नेपाल हुँदै तेस्रो मुलुक जानु पाउनुपर्ने र त्यसका निम्ति वीरगञ्ज, विराटनगर र काँकरभिट्टा नाका प्रयोग गर्न दिनुपर्ने प्रस्ताव राखे। नेपालले चीनलाई भारतसँगको नाका दिन सहज थिएन, तर चिनिया पक्षले अडान छाडेन, त्यसैले कुरा मिल्दै मिलेन। 2 महिनापछि 2075 भदौमा चिनिया टोली काठमाडौँ आयो। नेपाली टोलीका प्रमुख उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशङ्कर सैजूले धैर्यपूर्वक बेलीविस्तार लगाउँदै गए। तपाईहरूले जुन 3वटा नाका माग्नुभएको छ त्यो अहिले हामी राजनीतिक कारणले दिन सक्दैनौँ, फेरि त्यहाँ जाने सडक पनि राम्रो अवस्थामा छैन, त्यसैले ठूलो व्यापारिक कारोबार हुनै सक्दैन। त्यसअघि चिनियाहरूले काठमाडौँबाट निस्कने सडक हेर्न नागढुङ्गासम्म जाँदा त्यसको बिजोग देखिसकेका थिए। यसपटक उनीहरूले पहिले चाहिँ अडान लिइरहेनन्। उनीहरूलाई सकेसम्म वीरगञ्ज, विराटनगर र काँकरभिट्टा नाका लिनु सकेनौँ भने अन्त्यमा छाडिदिनु भन्ने निर्देशन थियो होला। त्यसैले अन्त्यमा उनीहरू राजी भए, तर पहिले भने जसरी आफ्ना सबै बन्दरगाह दिएनन्। 3वटा सुक्खा बन्दरगाह ल्हासा, सिगात्से र लान्चाउ र 4वटा सामुद्रिक बन्दरगाह थियानचिन, सेन्चेन, लियानचुकाङ र चाङकियाङसम्म मात्र पहुँच दिन सहमत भए। राष्ट्रपति विद्यादेवी भण्डारीले 2076 वैशाखमा गरेको चीनको राजकीय भ्रमणका अवसरमा पारवन यातायात सम्झौताको प्रोटोकलमा हस्ताक्षर गरियो, तर विडम्बना त्यसको कार्यान्वयन अझै राम्रोसँग हुन सकेको छैन। एमाले नेता विष्णु रिमालका शब्दमा पारवन सम्झौता गर्ने बेला नै चिनिया पक्षले हामीलाई सम्झौता त गर्छौँ तर कार्यान्वयन गर्न सक्छौँ भनेर बारम्बार सोधेका थिए। उनीहरूले हाम्रो प्रणाली र प्रवृत्ति राम्ररी बुझेका रहेछन् भन्ने लाग्छ। नाकाबन्दीपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले चीनसित जुन स्तरको सहकार्य गरे, भारतसँग उनको दूरी त्यही अनुपातमा बढ्दै गयो, जबकि 2054 सालमा एकीकृत महाकाली सन्धिलाई संसदबाट अनुमोदन गराउन अग्र भूमिका खेले यता उनी भारतमुखी नेता भनेर चिनिन्थे। संविधान निर्माण र नाकाबन्दीका बेला भारतसँगको अडान देखेपछि ओलीप्रतिको आम हेराइ र दिल्लीको दृष्टिकोण दुवै बदलियो। उनी स्वयंको चाहिँ चीनसँग सहकार्य बढ्दै गयो। के नाकाबन्दी नभएको भए नेपाल चीन यसरी नजिकिन्थ्यो होलान्? सिचुवान युनिभर्सिटीको इन्स्टिच्युट अफ साउथ एसियन स्टडिजकी कार्यकारी निर्देशक ली झाओले एउटा चिनिया भनाइ उद्धृत गर्दै यसको जवाफ दिएकी थिइन्, हरेक काममा सफलता पाउन सही अवसर, राम्रो माहौल र सही व्यक्ति चाहिन्छ। अहिले यी तीनै पक्ष हाम्रा लागि अनुकूल छन्। तर त्यो अनुकूलता बिथोल्ने प्रयत्न भित्रभित्रै भइरहेको थियो। पारवन सम्झौता गरेर चीनबाट फर्के लगत्तै ओली सरकार ढाल्ने कसरत सुरु भयो। सत्ता साझेदार माओवादी अध्यक्ष प्रचण्डले 2073 वैशाख 22 गते एउटा वक्तव्य निकालेर एमालेसँगको सहकार्य सकिएको र काङ्ग्रेसको समर्थनमा आफ्नो नेतृत्वमा सरकार बनाउने आशय सार्वजनिक गरे। त्यो चलखेल भारतको इसारामा भएको प्रधानमन्त्रीका सल्लाहकारले नै आरोप लगाए। तर आफ्नो त्यस घोषणाबाट प्रचण्ड भोलिपल्टै पछाडि हटे। त्यो एक रातमा जे भयो त्यसका पछाडि चिनियाहरू थिए।
त्यसका निम्ति उनीहरूले काठमाडौँ र बेजिङ दुवैतिरबाट चौतर्फी प्रयत्न गरे र प्रचण्डलाई पछाडि फर्कन सहमत तुल्याए। प्रचण्ड स्वयंले पनि चिनिया सुझावले आफ्नो निर्णय बदलिएको यथार्थ लुकाएनन्। भारतले वामपन्थी बहुल सरकार ढाल्न खोजेको थियो चीनले जोगाउन। त्यस घटनाले नेपालको आन्तरिक राजनीतिमा चीन पनि पुरापुर सक्रिय भइरहेको प्रश्न पार्यो। चीनले त्यसो गर्नुका मुख्य दुई कारण थिए। पहिलो, वामपन्थी गठबन्धन रहिरहेमा केही अघि गरेका द्विपक्षीय सम्झौताहरू कार्यान्वयन गर्न र थप सहकार्य अगाडि बढाउन सहज हुन्थ्यो। दोस्रो, चिनिया राष्ट्रपतिले निकट भविष्यमा गर्ने भनेको नेपाल भ्रमण अघि सरकार नफेरियोस्। सरकार परिवर्तनको प्रयत्न असफल पारे लगत्तै चीनले माओवादी नेता चक्रपाणी खनालको नेतृत्वमा सत्तारूढ दलको एउटा प्रतिनिधिमण्डललाई चीन बोलाएको थियो। उनीहरूसित आइडिसिपिसी की उपमहानिर्देशक राओ हुइहुवाईले वाम गठबन्धनमा अविश्वास आउनुको खास कारण के हो भनेर यति र्याखर्याख्ती पारिन् कि नेपाली टोली छक्कै पर्यो। सन् 2008 यताको एक दशकमा नेपालमा धेरै सरकार परिवर्तन भइसकेका छन्। सरकार परिवर्तनसँगै नीति फेरिन्छन् अनि कसरी सम्झौता कार्यान्वयन गर्ने, राओले भनेकी थिइन्। उनले एमाले र माओवादीबीच अविश्वास भएमा नेपालको वाम आन्दोलनलाई कसरी एउटै धारमा उभ्याउन सकिन्छ भनेर पनि सोधिन्। माओवादी टोलीलाई सिपिसीका सहायक मन्त्री ली जुनले त झन् प्रष्टसित भने, नेपालका वामपन्थी पार्टीहरूबीच एकता हाम्रो आशा हो, छिटोभन्दा छिटो यो काम पूरा होस्। अर्थात् चिनियाहरूले वाम गठबन्धनको निरन्तरता मात्र होइन, एमाले र माओवादीबीच एकता नै होस् भन्ने चाहना वा लक्ष्य राखेर काम गरिरहेका रहेछन्, जो कालान्तरमा नेकपाका रूपमा प्रस्फुटित भयो। तर त्यहाँसम्म नपुग्दै प्रचण्डले 2 महिनामै दोस्रो प्रहार गरिहाले। त्यस बखत वाम सरकार जोगाउने चिनिया प्रयत्न सफल भएन। प्रचण्ड र ओलीबीच व्यक्तिगत स्तरमा कहिले विश्वास र हार्दिकता थिएन। ओली माओवादी जनयुद्धको सुरुबाटै कट्टु आलोचक थिए। माओवादी चाहिँ उनलाई सङ्घीयता विरोधी, दक्षिणपन्थी लगायतका अनेक आरोप लगाउँथे। संविधान जारी गरेपछिको विशेष परिस्थितिमा प्रचण्डले ओलीलाई प्रधानमन्त्री बन्न सघाएका थिए। त्यस पश्चात पनि उनीहरूबीच सहज सम्बन्ध रहेन। त्यसमा एकातिर ओलीको व्यक्तिगत अहम र एकाधिकारवादी प्रवृत्ति जिम्मेवार थियो भने अर्कोतिर उनले नाकाबन्दीका दौरान प्रतिरोधी नेताको छवि बनाएको र चीनसित पारवन सम्झौता गरेर वाहवाही बटुलेको प्रचण्डलाई पचिरहेको देखिन्थेन। प्रचण्डको त्यो असन्तुष्टि र ओलीसितको टकराव बुझिरहेको बाह्य शक्तिले उनलाई आफै सत्तामा जान उत्प्रेरित गर्यो। वामपन्थी गठबन्धन टुटाउन र ओलीलाई सत्ताच्युत गर्न प्रतिपक्षी काङ्ग्रेस त तमतयार छँदै थियो। प्रचण्डले आफ्ना सबै मन्त्रीलाई सरकारबाट फिर्ता बोलाएर काङ्ग्रेस सहितको समर्थनमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरे। आफू अल्पमतमा परेपछि 2073 साउन 9 गते त्यसमाथि मतदान हुनु अगावै ओलीले राजीनामा दिए। प्रचण्ड नयाँ प्रधानमन्त्री बने। त्यसबखत ओलीले भारतसँगको एकपक्षीय निर्भरता अन्त्य गर्ने गरी चीनसँग व्यापार पारवन लगायतका सम्झौताहरू गरेकै कारण आफूलाई सरकारबाट हटाएको आरोप लगाएका थिए। उनले संसदमा बोल्दै सोधेका थिए, परनिर्भरताले बारम्बार सिर्जना गरेका पीडा आउने पुस्ताले बेहोर्न नपरोस् भनेर सुरु गरेको सार्वभौम समानतामाथि आधारित सन्तुलित सम्बन्ध हाम्रा मित्रहरूलाई किन ग्राह्य नभएको हो? भूपरिवेष्टित अवस्थालाई भूजडित अवस्थामा बदल्ने कदम साथीहरूलाई किन पाच्य नभएको हो? प्रचण्डले सरकार बनाउन साथ चीनसित बढेको दूरी घटाउन चाहे। त्यसका निम्ति आफ्ना उपप्रधानमन्त्रीद्वय कृष्णबहादुर महरा र विमलेन्द्र निधिलाई क्रमशः चीन र भारतमा विशेष दूत बनाएर पठाए। निधिलाई दिल्ली पठाउनुको त खास औचित्य थिएन, किनभने भारत आफै नयाँ गठबन्धनको सूत्रधार झैँ मानिएको थियो। प्रचण्डको मुख्य सरोकार बेजिङ नबिच्कियोस् भन्नेमा थियो। त्यसैले उनले चीनका पुराना मित्र महरालाई त्यो जिम्मेवारी दिई पठाएका थिए। महराले चिनिया प्रधानमन्त्री ली खछ्याङ, विदेश मन्त्री वाङ यी आदिलाई भेटेर नयाँ गठबन्धन चीन द्वेषी नरहेको प्रस्ट्याउँदै अघिल्लो सरकारले गरेका सहमति सम्झौताको कार्यान्वयनप्रति आशंका नगर्न अनुरोध गरेका थिए। वाम गठबन्धन टुट्नुमा ओलीसँगको असहमति निर्णायक थियो, भू राजनीतिक होइन भन्ने उनले तर्क गरे। तर महराको पहलले चिनिया संशय मेटेको देखिएन। त्यो असन्तुष्टि राष्ट्रपति सी चिनफिङको प्रस्तावित नेपाल भ्रमण स्थगनका रूपमा प्रकट भयो। उनी भारतको गोवामा 2073 असोज 29 देखि 30 मा भएको ब्रिक्स सदस्य राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन जाने क्रममा नेपाल आउने भनिएको थियो, तर यता आएनन्, सिधै गोवातर्फ गए। एमाले माओवादी सरकार ढलेपछि परिस्थिति अकस्मात बदलिएको थियो। त्यो सरकार नढाल्न चीनले दिएको सुझावलाई पनि प्रचण्डले वास्ता गरेका थिएनन्। त्यस अवस्थामा चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्वत प्राथमिकतामा परेन। गोवाको ब्रिक्स सम्मेलनमा पर्यवेक्षकका रूपमा निम्त्याएका छिमेकी सरकार प्रमुखहरूमा प्रचण्ड पनि थिए। त्यहाँ उनले सीलाई भेटेर यसअघि गरेका सबै सहमति सम्झौता लागू गर्ने प्रतिबद्धता जनाउँदै चीनसित चिसिएको सम्बन्ध सुधार्ने प्रयत्न गरे। एक महिनापछि गोवामा एउटा विवादमा परे प्रचण्डका सत्ता साझेदार शेरबहादुर देउवा। त्यहाँ भारतका केन्द्रीय मन्त्री र सत्तारूढ भाजपा नेताहरू सम्बद्ध इन्डिया फाउन्डेसनले 2073 कार्तिक 19 देखि 21 गते इन्डिया आइडियाज कन्क्लेभ 2016 आयोजना गरेको थियो। काङ्ग्रेस सभापति देउवालाई प्रमुख वक्ता बनाएर बोलाएको थियो। त्यस कार्यक्रममा निर्वासित तिब्बती सरकारका प्रमुख लोबसाङ साङ्गे पनि वक्ता थिए अनि दलाई लामाले भिडियो सम्बोधन गरेका थिए।
नेपालको सत्तारूढ दलका सभापति एवं पूर्व प्रधानमन्त्री तिब्बतका पृथकतावादी नेताहरूसित एकै कार्यक्रममा सहभागी भएको घटनाले ठूलो विवाद निम्त्यायो। एक चीन नीति अपनाएका कारण नेपालका प्रमुख नेता एवं दलहरूले तिब्बती स्वतन्त्रतालाई मान्यता दिने क्रियाकलापबाट आफूलाई सदैव बाहिर राख्दै आएका थिए। देउवाले त्यो लक्ष्मण रेखा नाघेपछि देशभित्र मात्र आलोचना भएन, चीन पनि रुष्ट देखियो। काङ्ग्रेसका तर्फबाट विज्ञप्ति निकालेर गोवामा तिब्बती नेता थिएनन् भनेर दावी गर्न खोजियो, जसलाई कसैले पत्याएन, किनभने त्यहाँ देउवा र लोबसाङ एकै लहरमा बसेको तस्बिर सञ्चार माध्यममा छ्यापछ्याप्ती भइसकेको थियो। ती सबै घटनाक्रम प्रधानमन्त्री प्रचण्डका निम्ति प्रीतिकर थिएनन्। सत्तारोहणका लागि भारतको साथ चाहिए पनि उनी आफ्नो आम छवि भारतमुखी देखाउन र चीनसित दूरी बढाउन चाहँदैनथे। भारतमुखी झुकावले आफ्नो घरेलु जनाधार खुम्चिने र आउँदो चुनावमा त्यसको असर पर्ने जोखिम उनले देखे। त्यसैले केही योजनाबद्ध पहलहरू लिन थाले, जस्तो कि काठमाडौँमा पहिलोचोटि नेपाल चीन संयुक्त सैन्य अभ्यास गरियो। त्यो पूर्व निर्धारित कार्यक्रम भए पनि रोक्न जुन स्तरको बाह्य दबाव आएको थियो त्यसलाई थेग्दै आकार घटाएर भए पनि गरियो। त्यसको तयारीको बहानामा चिनिया रक्षामन्त्री छाङ वानछुन नेपाल आए अनि प्रचण्डले आफै चीन जाने तारतम्य मिलाउन थाले। प्रचण्डले वार्षिक रूपमा हुने बोआओ फोरम 2017लाई आफ्नो भ्रमणको अवसर बनाएका थिए। भलै त्यस वर्ष बोआओलाई चीन आफैले कम महत्त्व दिएको थियो। त्यसको साटो केही पछि बेजिङमा गर्न लागेको बीआरआई सम्मेलनका मा प्रमुख अन्तर्राष्ट्रिय जमघट गराउँदै थियो। त्यसैले बोआओ फोरमको उद्घाटन समेत अघिल्ला वर्षहरूमा झैँ चिनिया राष्ट्रपतिले गरेनन्, प्रधानमन्त्री पनि गएनन्। त्यसका लागि एक उप प्रधानमन्त्री च्याङ गाउलीलाई पठायो। त्यहाँ भाग लिन गएका सरकार प्रमुखमा मडागास्कर र माइक्रोनेसियाका राष्ट्रपति बाहेक नेपालका प्रचण्ड मात्र थिए। त्यसरी खुम्चिएर भए पनि प्रचण्ड गइछाडे, किनभने उनी बोआओबाट बेजिङ पुगी सी चिनफिङलाई भेट्न चाहन्थे। चिनिया राष्ट्रपति सीले सुरुमा प्रचण्डलाई निकै महत्त्व दिएका थिए। आफू राष्ट्रपति बन्नासाथ उनले भेटेका प्रथम दक्षिण एसियाली नेता प्रचण्ड नै थिए। सीसँग धेरै पटक भेट्ने नेपाली नेतामा पनि प्रचण्ड पर्थे। त्यसैले उनी त्यस सम्बन्धलाई पूर्ववत विश्वासमा फर्काउन चाहन्थे। त्यसका निम्ति अन्ततः प्रचण्डले पनि त्यही बाटो लिए जो उसका पूर्ववर्ती प्रधानमन्त्री ओलीले लिएका थिए। बेजिङ पुगेर प्रचण्डले घोषणा गरे, नेपालले बीआरआई सम्मेलन अगावै त्यसमा हस्ताक्षर गर्नेछ। तैपनि चिनियाहरू विश्वस्त थिएनन्। बेजिङ इन्टरनेसनल स्टडिज युनिभर्सिटीका प्राध्यापक सु लियाङका शब्दमा बीआरआईमा नेपाली सहभागी हुनेछ भन्ने आशा चीनले गरेको छ, तर प्रश्न चाहिँ नेपालका प्रधानमन्त्री दबाव थेग्न तयार छन् कि छैनन् भन्ने हो, किनभने उनी भारतको दबावमा छन्। बाह्य दबावका बावजुद बीआरआईमा नेपाल सामेल भयो। परराष्ट्र सचिव शङ्करदास बैरागी र चिनिया राजदूत यु होङले 2074 वैशाख 30 गते काठमाडौँमा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरे। भोलिपल्ट बेजिङमा बीआरआई सम्मेलन हुँदै थियो। त्यसमा उपप्रधानमन्त्री महराको नेतृत्वमा गएको नेपाली टोलीले भाग लियो। नेपालले बीआरआईलाई स्वीकार गर्ला वा नगर्ला भन्नेमा चीनको निकै चासो थियो। भारतले रोक्न खोज्दा खोज्दै पनि नेपालले त्यसमा हस्ताक्षर गर्यो, जसको जस प्रचण्डले पाए। त्यसमा उनले आफ्नो सत्ता सहयात्री काङ्ग्रेस, जसको गोवा प्रकरणपछि चिनियासँग सम्बन्ध चिसिएको थियो, लाई पनि सहमत गराउनु अर्को उपलब्धि भयो। प्रचण्ड सरकारले चीनको निकै चासो रहेको 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको ठेक्का पनि 2074 जेठ 9 गते चिनिया सरकारी company Gezhouba water and power ग्रुपलाई दिने निर्णय लियो। ती सबै कारणले गर्दा हुन सक्छ चीनले प्रचण्डप्रति पूर्ववत रोष राखिरहेन। त्यस बिन्दुमा फेरि वाम ध्रुवीकरण हुन सक्छ कि भन्ने सम्भावना पहिल्याउन थालियो।